यो ठ्याक्कै ठ्याक्कै सुरु गर्न मन लागेको चाहिँ माइकबाट कुरा गर्ने धेरै छ क्या, टपिक धेरै छ होइन, तर सुरु गर्न मन लागेको माइकबाट। त्यो दिदीको हातमा माइक पनि छ। मैले फर्स्टचोटि होइन, त्यो मंजु पौडेल मंजु पौडेल भनेर त कति म इभेन्टमा आउँदाखेरि नै नाम चाहिँ सुनिरहेको होइन।
हजुर
म फेरि के भयो भने फर्स्टमा म इभेन्टमा आउँदाखेरि म पश्चिमतिरबाट इन्ट्री गरेँ भनौँ न इभेन्टमा, मतलब त्यो अर्गनाइजर हुँदाखेरि नै त्यता त्यता परेँ म।
हजुर।
अनि मंजु पौडेल मंजु पौडेल भनेको नाम सुनिरहने नि त। अनि त्यो फेसबुकतिर हामी फ्रेन्ड पनि थिएन यताउति। अनि त्यो फोटोसोटो हाल्दा नि ठ्याक्कै त्यो यस्तो तपाईँको माइक यस्तो गरेको त्यो आउने, ठ्याक्कै माइकसँगको तपाईँको सम्बन्धबाट सुरु गरौँ।
हो हो। वास्तवमा it's me होइन, यो म हो, यसरी नै अब बुझिन्छ। यो चाहिँ खै किन किन मलाई माइक्रोफोनको मात्रै ट्याटु हान्नु मन लागेको थियो। अनि मैले अस्ट्रेलियामा गरेको थिएँ। अब यो माइक र मेरो सम्बन्ध धेरै निकट सम्बन्ध छ, किनकि मलाई लाग्छ माइक्रोफोन मेरो जीवन हो होइन। म जहाँदेखि मेरो करियर सुरु गरेँ, जसलाई मैले आफ्नो सम्झेँ र हरेक कुराहरू म यसैसँग सेयर गर्छु, दुःख सुख यहीँ हुन्छ जस्तो लाग्छ मलाई। सबभन्दा नजिकको पात्र भनेको मेरो माइक्रोफोन हो। त्यसले गर्दा म यो एउटा जीवनमा मरेर लानु के छ र, यति त हो नि होइन। तसर्थ यो मात्रै गर्ने कोसिस गरेको थिएँ नि। अस्ट्रेलियामा जो यो ट्याटु हान्ने त्यो आर्टिसन हुन्थ्यो, उहाँले चाहिँ त यदि आर्टिस्ट सिङ्गर्स पनि हो भने तैँले यो पनि गर्न त होइन, त्यो म्युजिकको स्याम्पल पनि हान्न त भन्ने हिसाबले चाहिँ यो चाहिँ उसको सजेस्ट हो यो। अनि पर्फेक्टली भन्नुपर्दा it's me, यो मंजु पौडेल हो।
कति कति वर्ष भयो योसँगको सम्बन्ध?
योसँगको सम्बन्ध करिब 13 वर्ष भयो।
जस्तो यहाँ दुई चिज कम्बो छ होइन, त्यो माइक लाइक अब गाउनेले पनि त माइक त बोक्छ, तर जति बोल्नेले बोक्छ गाउनेले त्यति बोक्दैन, कम छ त्योसँग सम्बन्ध।
हजुर, बोक्छ हो।
पछि टाइम हो।
टाइम ड्युरेसन पनि अब गीत गाउने बेलामा चाहिँ उहाँहरूले 1-1.5 घन्टा पर्फर्मको लागि लिनुहुन्छ भने सिङ्गरहरूले, अब म प्रेजेन्टरको हिसाबले चाहिँ म दिनभरि होल्ड गर्न सक्छु।
पटक पटक त्यो समात्नुपर्छ होइन। त्यो दुईवटा कम्बिनेसन छ। त्यो यता म्युजिक ठ्याक्कै भन्दा उता चाहिँ एज अ होस्टको रूपमा, त्यो प्रेजेन्टरको रूपमा, त्यो एमसीको रूपमा छ, यता सिङ्गरको रूपमा छ, त्यो दुईवटा चिज कम्बो छ नि त।
हो, यो मेरो सुरुवाती हो र बिस्तारै बिस्तारै म यहाँसम्म पुगेको छु।
हो, त्यो दुइटामा क्या एउटा चुज गर्नुपर्ने कुन हुन्छ त्यो एमसीको?
माइक्रोफोनै चुज गर्छु म।
दुइटा मध्ये
तर म उसलाई गीत सङ्गीत पनि बिर्सन सक्दिनँ, तर पनि कम्पेरेटिभ हिसाबले तैँले कसलाई रोज्छस् त भन्दाखेरि माइक नै रोज्छु म, किनकि जति म माइकसँग मेरो सामिप्यता छ, गीत सङ्गीतसँग अलिक कमै छ।
मजा केमा आउँछ?
प्रोग्राम सञ्चालन गर्दै आउँछु, किनकि त्यही फिल्डमा मेरो कन्फिडेन्स छ र त्यही फिल्डबाट नै मलाई दर्शक श्रोताले चिन्नु भएको छ।
आजसम्म कति भयो होला याद छ? कति कति दिन बोल्यो होला भन्ने?
त्यो त मलाई अहिलेसम्म हिसाबै गरेको छैन, भन्न सक्दिनँ एक्ज्याक्ट यति समय भनेर त, तर करिब करिब 15-16 वर्षको अन्तरालमा 365 दिन एक वर्षमा हुन्छ भने केही समय त म लगभग लगभग 200-150 दिन त बोलेँ वर्षको।
वर्षको भयो होला। एकचोटि 120 मेरै थियो क्या 75मा, ट्याक्कै कोभिडभन्दा अगाडि 76 हो कि 5मा
त्यही हो, त्यही 200 त्यस्तै त्यस्तै होला मेरो पनि।
भनेपछि 15 दुना 30, 3000 भनेपछि अझ 2500 आसपास त छ, 2000 2500 आसपास, मतलब टेन्टेटिभ त्यो गर्दाखेरि त।
मैले अहिलेसम्म हिसाब गरेको थिइनँ। ओके, तपाईँले भन्नुभयो, अब चाहिँ अब यसको बारेमा पनि म यसलाई पनि एक्सप्लोर गरेर कति बोलेको रहेछु भन्ने कुरा।
तर म चाहिँ फेरि होइन इयरली हिसाब गर्छु क्या,
ए ओके, म
भनेको म यो वर्ष यति बोल्ने भन्ने लगभग टेन्टेटिभ हुन्छ मलाई चाहिँ।
मेरो त्यो त्यहाँसम्म दिमाग गएको थिएन।
जब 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 न्यु इयर आउन खोज्छ नि त, अनि अब अलमोस्ट न्यु इयर आउँदा पनि त हामी इभेन्टमै न्यु इयरको इभेन्टहरू भइरहन्छ हुन्छ।
हजुर हजुर, हो हो, सुरुवाती नै त्यहीबाट हुन्छ। हो,
अनि ठ्याक्कै त्यो बिचमा चाहिँ कति इभेन्ट भयो भने म चाहिँ ठ्याक ठ्याक्कै हिसाब गर्छु। मैले सबभन्दा धेरै गरेको चाहिँ 134 दिन पुगेको थिएँ एकचोटि। अनि त्यति त्यति त्यति
नाइस। अब म पनि सुरु गर्छु, यो चाहिँ मैले कपी गरेँ।
अनि यो चाहिँ किनभने मैले गरेको होइन, सिङ्गरलाई सोध्छ नि त कतिवटा गीत गाउनुभयो, 10,000 कि 10,000, अर्को कति 4,000, एक वर्षमा 4,000, 2 वर्षमा 5,000 भन्ने हुन्छ नि त।
हो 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 हो,
त्यो हाम्रो पनि कता कता ट्रेडमार्क हो जस्तो फिल हुन्छ मलाई त।
नाइस नाइस। मैले अहिले नयाँ कुरा सिकेँ तपाईँबाट।
म त पोस्ट गर्छु त्यो न्यु इयरमा प्रायः, यो वर्ष चाहिँ अघिल्लो यति सालमा चाहिँ यति प्रोग्राम गरिएछ भनेर ट्याक्क त्यो एचिभमेन्ट जस्तो लाग्छ।
हो, ओके, एकदमै एकदमै अनुसरण गर्न लायक कुरा सिकाउनु भयो अनित भाइ, thank you so much.
होइन, म फेरि दिदीसँग यो छ हो कतै जस्तो नि लाग्थ्यो मलाई फिल हुँदा चाहिँ।
अँ थिएन, मैले त्यो कहिलेकाहीँ लाग्थ्यो तर म बिर्सिँदो रहेछु क्या, खै मलाई त्यतातिर सम्झना भएन।
ओके, ठ्याक्कै
आज राम्रो राम्रो कुरा सिकेँ मैले।
ठ्याक्कै अब यो अलिकति मैले राम्रै कुरा गरिरहेको छु भन्ने फिल भयो मलाई चाहिँ फेरि।
एकदमै एकदमै।
जस्तो यो पहिलोचोटि बोलेको याद छ?
पहिलोचोटि बोलेको याद छ मलाई। म पहिलोचोटि रेडियोमै बोलेको थिएँ फेरि। स्टेज भनेर त्यति धेरै दर्शकको बिचमा भन्दा पनि थोरै मासमा त म त्यो सम्झना छैन, किन पहिलोचोटि त हामी स्कुलबाट पनि एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि भाग लिँदै आइयो। ती कुराहरूमा त कहिले गीत गाइयो, कहिले वाद विवाद कम्पिटिसनमा भाग लियो, विविध कुराहरूसँगै त्यसलाई त मैले त्यसरी प्रोफेसनली रूपमा चाहिँ कहिले भन्ने कुरा चाहिँ मलाई सम्झना छ। नत्र त माइक्रोफोन स्टेज भनेको त मलाई सानैदेखि नै एक खालको त्यो लत थियो। बच्चैदेखि नै मलाई सुन्न सुनाउन रमाइलो लाग्ने, हेर्न भन्दा पनि अझै त्यो सुन्न पनि रमाइलो लाग्थ्यो र सुनाउन पनि रमाइलो लाग्थ्यो।
तपाईँले त्यति बेला यसो फलो गर्ने सुन्ने कोही थियो त्यस्तो, यो चाहिँ हो भन्ने?
धेरै हुनुहुन्थ्यो। मैले त्यसरी व्यक्तिको नाम लिनुभन्दा पनि धेरै मेरो लागि एउटा प्रेरणाको स्रोतहरू हुनुहुन्थ्यो।
के के त्यो माध्यम चाहिँ के थियो सुन्ने? रेडियोहरू नै?
रेडियो पनि त्यति बेला त अब मूलधारका मिडिया भनेको रेडियो नेपाल, नेपाल टेलिभिजन, त्यही पनि अब गाउँमा टेलिभिजनको पहुँच पनि कमै थिए, तर पनि त्यो हामीले पाएको थियौँ, गाउँमा थियो भनौँ न, सुन्न गाइन्थ्यो कहिलेकाहीँ, तर धेरै चाहिँ हामी रेडियोसँग नै त्यो खालको साक्षात्कार हुन्थ्यो।
कुनै दिन बोलेर खाइन्छ होला भन्ने थियो कि थिएन?
थिएन।
जीवनमै थिएन।
यसैलाई नै पेसा बनाउँछु भन्ने चाहिँ मलाई लागेको थिएन।
जस्तो है म ठ्याक्कै एउटा ठ्याक्कै सन्दर्भमा यो कुरा आइहाल्यो। जस्तो हुन त अहिले त अब सबैले चिन्छ मंजु पौडेल भनेपछि यो उसले यो गर्छ, यही हो भन्ने सबैलाई थाहा भइसक्यो।
हजुर
जस्तो हाम्रो यो उसलाई त होइन, जस्तो म त 8 वर्ष कन्टिन्यू भएछ, जस्तो पैसा लिएर बोलेको 8 वर्ष भएछ नि त, हजुरको 15 वर्ष 16 वर्ष होइन, झन् डबल डबल टाइम।
हजुर हजुर, 15-16 वर्ष
जस्तो मान्छेले काम गरिरहेछ नि त, माने 100 दिन वर्षमा काम गरिरहेछ, अथवा काहीँ 20 दिन बोलिरहेछ, 10 दिन बोलिरहेछ, 5 दिन बोलिरहेछ, काम चाहिँ के गर्छौ त्यही क्या बोलिरहेछ मान्छे दिनभरि घाँटी दुख्ने गरी बोलिरहेको हुन्छ होइन, घाँटी दुख्ने गरी बोलिरहेको हुन्छ, अनि काम चाहिँ के गर्नुहुन्छ भन्छ है कतिले। हजुरले त्यो फेस भएको भएन?
यस्तो हो, मैले हाम्रो समाजमा अझै पनि बोली बेचेर होइन, शब्द बेचेर, आफ्नो त्यो खालको प्रतिभा बेचेर खाने माहौल छैन। अझै पनि मूल्याङ्कन एकदमै कम छ होइन। त्यसले गर्दाखेरि नहुने त कुरै भएन होइन। भाइको जेनेरेसनमा आउँदा त त्यो भयो भने मलाई त किन नहुनु, त्यो दुई मात्रै छैन। ती कुराहरू अनावश्यक किन बोलिरहेको होला, मतलब अब यो प्रोफेसनली अरू केही काम गरे पनि हुन्थ्यो होला होइन, अरू काम केही पाएन कि क्या हो, अब आफूलाई एक खालको लत छ त्यहाँ होइन।
भन्ने जस्तो
अब त्यहाँ बोलेर पनि पैसा आउँछ, बोलेर पनि पैसा दिनुपर्छ होइन।
सिधै भन्दा बोलेर नि पैसा आउँछ भन्ने
त्यस्तो कुराहरू चाहिँ किन नहुनु, अझै पनि छ, अझै पनि छ, अझै पनि सामान्य कार्यक्रम सञ्चालक भनेको जसले पनि गर्न सक्छ।
छ चलाउने हो जस्तो भन्छ नि मान्छेले, प्रोग्राम चलाउने भन्छ नि त खास त्यो भन्दाखेरि क्या कसले प्रोग्राम चलाउने हो, को चाहिँ प्रोग्राम चलाउने भनेर हुन्छ नि त त्यो ठेट मान्छेले बोलीको व्यवहारिक रूपमा प्रयोग गर्ने भाषामा। तर त्यो प्रोग्राम चलाउने भनेको चलाउने नै हो गरेर हुन्छ कि मान्छेले, चल्छ टाइपको।
चल्छ टाइपको। तर चलाउने भनेको त होल प्रोग्राम चलाउने भनेको प्रोग्रामको होल ड्राइभर हो होइन। ड्राइभरले त डेस्टिनेसनसम्म पुग्नको लागि त पर्फेक्ट ड्राइभिङ गर्न जान्नु पर्यो। त्यो चाहिँ कमैले मात्रै बुझ्छन्। यदि प्रोग्रामलाई सक्सेस बनाउनु छ भने कार्यक्रम सञ्चालक त पर्फेक्ट हुनु पर्यो नि त, होइन र? होइन, फुल लाइसेन्स प्राप्त हुनु पर्यो नि त उसले, ताकि प्रोग्रामलाई स्मुथ रूपमा चाहिँ सेफ ल्यान्डिङ गर्न सकोस्। अदरवाइज यदि कार्यक्रम नराम्रो गर्नु छ भने त बिचमा कार्यक्रमलाई भद्रगोल लथालिङ्ग पनि त देखिराखेका छौँ हामीले, कति त्यो खालका प्रोग्रामहरूको पूर्व तयारी नहुँदाखेरि होइन, अब त्योसँग सम्बन्धित अध्ययन नहुँदाखेरि त्यस्ता कार्यक्रम पनि देखिएका छन् होइन।
हो
अझै पनि मैले त्यही भन्छु, अझै पनि हाम्रो पेसालाई समाजले उच्च स्थानमा राखेर मूल्याङ्कन गरेको लाग्दैन मलाई।
भन्ने नि त स्वीकारेकै छैन खास।
होइन,
होइन होइन, भन्न त मजा आउँदैन होइन यो चिज है, हो क्या
स्वीकारेकै छैन भनिरहँदा पनि आफ्नो पेसाप्रति
छ त्यो फेरि ऊ हुनसक्छ होइन, तर छैन फेरि छन चाहिँ भित्रभित्र छैन
होइन, स्वीकारेको छैन भन्दा पनि इजी लिइन्छ क्या, सजिलो पाराले लिएको हो।
हो।
हुन त नस्वीकारेको हो भन्ने हो भने त फेरि कार्यक्रम सञ्चालक किन चाहिन्छ त होइन? यतिकै कार्यक्रम गर्दै पनि त हुन्छ नि, पोडियम किन चाहिन्छ, माइक्रोफोन किन चाहिन्छ होइन, त्यो व्यवस्थापन किन चाहिन्छ? त्यो हिसाबले चाहिँ त्यो खालको छैन भन्नुभन्दा पनि महत्त्व चाहिँ त्यति राखिँदैन छ, चाहिन्छ भन्ने छ, तर भ्यालु चाहिँ बुझिएको छैन,
हो हो, इम्पोर्टेन्स चाहिँ कम।
कम लिइन्छ।
हो। अहिले मजा आइरहेको छ दिदी, 15 वर्ष अगाडिको फ्ल्यासब्याक र आज हेर्दा ठिक ठिक ठाउँमा छु, ठिक गरिरहेको छु, इन्जोय गरिरहेको छु भने।
मैले त एकदम, म एकदमै ह्याप्पी छु। म एकदम जे गरेको छु राम्रो गरेको छु। सुरुवातीको दिनमा गाह्रो भयो हो, सबैलाई आफ्नो आइडेन्टिटी नबनाउँदासम्म स्ट्रगल फेजमा, इनिसियल फेजमा गाह्रै हुन्छ। हुन त हाम्रो लागि म जहिले पनि भन्छु, यो कार्यक्रम सञ्चालन भनेको हरेक पल हरेक क्षण इनिसियल फेजमै भइन्छ। हामी सधैँ सुरुवाती हो क्या, हामी पर्फेक्ट छौँ, मैले राम्रो गर्छु भनेर आज म जस्तो हजुरसँग कुरा गर्दाखेरि पनि मेरो लागि नयाँ बन्न सक्छ नि त यो, होइन? तपाईँसँग म कसरी फेस हुने भन्ने कुरा हुन्छ, म त्यो खालको तयारी, त्यो खालको प्रिपरेसन त मेरो हुनु पऱ्यो नि। त्यसले गर्दा कहिले पर्फेक्ट त भइँदैन, तर जे गरेर म आएँ मलाई एकदमै आत्मसन्तुष्टि छ, म खुसी छु। त्यो हुनुको पछाडि पनि मेरा दर्शक श्रोताले मलाई माया गर्नु हो। फेरि उहाँहरूको माया बिना त औचित्य रहँदैन। जतिसुकै प्रोफेसनली रूपमा चाहिँ यसलाई आत्मसात नगरिए तापनि होइन, जुन खालको एक खालको मेरो सङ्घर्ष, मेरो जबरजस्तले गर्दाखेरि मैले त्यो खालको पर्फर्मेन्स दिँदै दिँदै मान्छेको, दर्शक श्रोताको मन जितेको छु, त्यो मेरो लागि महत्त्वपूर्ण पाटो हो।
समय चाहिँ के लाग्छ, समय ठिक टाइम हो अथवा अहिले पछिल्लो जेनेरेसनमा आउनुपर्ने रहेछ, के फिल हुन्छ?
होइन, मेरो लागि त्यो समय पनि ठिक थियो, पर्फेक्ट थियो, किनकि मैले सुरुवात त्यतिखेर गरेँ नि त।
पर्फेक्टै थियो।
अहिले भले धेरै कुराहरूको सुविधा छ होइन, तर म त के भन्छु भने त्यो जेनेरेसनमा त्यति बेलाको सुरुवाती मेरो एकदमै राम्रो थियो, महत्त्व थियो अझै होइन। मिडिया भन्ने एकदमै कम थिए होइन, त हामी बोल्दाखेरि मान्छेहरूले चासो दिएर सुन्नुहुन्थ्यो, ध्यान दिनुहुन्थ्यो। अब कति कुरा अघि भने जस्तो भ्यालु नगरे तापनि त्यो भ्यालुको कुरा त हामीले प्रोफेसनली रूपमा भ्यालुको कुरा गरिराखेका छौँ नि होइन, तर मान्छेले सुन्दाखेरि चाहिँ इन्जोय गर्नुहुन्थ्यो, ध्यान दिनुहुन्थ्यो, कम मात्रै त्यसरी बोल्ने आवाजहरू थिए।
हो हो।
त्यसले गर्दाखेरि म राइट टाइममै थिएँ र अहिले जे गरेको छु राम्रो गरेको छु जस्तो लाग्छ।
जस्तो 15 वर्ष अगाडिको इभेन्टहरू र अहिलेको इभेन्टमा कतिको फरक पाउनुहुन्छ?
फरक छ। अहिलेको इभेन्टमासँग रिलेटेड दर्शक हुन्छ होइन, अडियन्सहरू पहिलाभन्दा धेरै एडभान्स छ। अब त्यसलाई कसरी कम्पेयर गर्ने भन्दा पनि इभेन्टमा चाहिँ पहिला कमै मात्रै इभेन्टहरू हुने गर्थे, त्यसले गर्दा महत्त्व पनि थियो र मिडियाहरू पनि कम भएको हिसाबले चाहिँ मान्छेले हेर्ने कुराहरू एकदमै कम कार्यक्रमहरू हुँदाखेरि उनीहरू एक्साइटेड हुन्थे, दर्शकहरूसँग रिलेट मैले भनिसकेँ होइन। पछिल्लो समयमा अहिले अब जताततै मिडियाहरू आफ्नो हात हातमा छ, त्यहाँ स्पटमै नगए पनि घरमै बसेर हेरिन्छ भन्ने कुराहरू थाहा हुन्छ।
सबै थाहा हुन्छ।
त्यसले गर्दा अलिक कम भ्यालु भएको हो कि मलाई त्यस्तो लाग्छ। त्यति बेला प्रत्यक्ष दर्शकसँगको साक्षात्कार र मिडियासँग प्रत्यक्ष हुनु भनेको फरक पाटो हो। म चाहिँ किनभने म हिजोदेखि नै मिडियासँग नजिक भएर आउनुभन्दा पनि मलाई प्रत्यक्ष दर्शकले चिन्नु भएको हो र म एउटा पब्लिकको मुखबाटै प्रचार प्रसार भएर आएको एउटा प्रोफेसनल एमसी हो भनौँ न, मैले त्यो खालको मास्टर अफ सेरेमनीबाट म अगाडि आएको हो।
फरक हुन्छ नि,
र अहिले चाहिँ कस्तो छ भने मिडिया धेरै भए अनि त्यसले गर्दा चिनिन पनि सजिलो छ र घुम्न पनि सजिलो छ।
सजिलो छ हो नि। पब्लिकको फेरि एक्सपेक्टेसन पनि आइछ अहिले त्यो चिजहरूले गर्दा।
त्यही त मैले एडभान्स भइसकेँ भने त उहाँहरू अडियन्सहरू धेरै एडभान्स भइसक्नु
जस्तो हजुरलाई 15 वर्ष अगाडि र अहिले चाहिँ त्यो चिजहरूलाई चेन्ज गर्दै लान गाह्रो भएको छ कि छैन?
छैन। म किनभने रिसर्च गर्छु, अध्ययन गर्छु नि त, एडजस्ट भइरहेछ, सक्छु मसँग कन्फिडेन्ट छ त्यो खालको।
एडजस्ट भइरहेछ। त्यो चाहिँ म देख्छु है दिदी, त्यो म देख्छु है। म किन देख्छु भने जस्तो हामी त अहिलेसम्म काहीँ पनि डुएटमा परेको छैन नि त, प्रोग्राम गर्न काहीँ पनि परेको पनि छैन।
छैन छैन,
मेरोमा परायो बेला नि म फेरि बोल्दिनँ दिदीसँग, मलाई कन्फिडेन्स आउँदैन होइन कि त्यो खोइ अब अरूलाई नै हुन्छ कि थाहा छैन।
किन? होइन, मलाई पनि हुन्छ, आफूभन्दा सिनियर आफ्नो अगाडि हुनुहुन्छ भने कति कुराहरू चाहिँ अझै आफ्नै फिल्डसँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ भने त्यो एउटा रेस्पेक्ट पनि हो भाइ।
हो जस्तो लाग्छ होइन, सकिएला बोल्न त सकिएला के होला हो।
होइन होइन, रेस्पेक्ट हो त्यो, डेफिनेटली त्यो एउटा रेस्पेक्ट हो।
अनि
त्यो नसकेर तपाईँ कमजोर भएर होइन कि मभन्दा त धेरै तपाईँ त अहिलेको जेनेरेसनको प्रस्तोता हो नि त होइन, तपाईँसँग त मसँगभन्दा धेरै मटेरियलहरू छ, मभन्दा धेरै स्किल छ, तर पनि किन त्यो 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 खालको सोच आउनु भनेको तपाईँले म प्रति गरेको एउटा सम्मान हो।
हो हो त्यही नै होला सायद। जस्तो यो ओभरअल हामी यो काम गरिरहेछौँ, बोलिरहेछौँ, अहिले त ह्याप्पी छौँ, सेटिस्फाई छौँ भनौँ न।
हजुर,
कता जस्तो मैले अहिले देखेको लास्ट कोभिड टाइमपछि अहिले 3-4 वर्षमा मैले देखेको जस्तो हामीलाई चाहिँ हजुरलाई नै आउँछ होला कति जस्तो न्यू आइरहेको हुन्छ नि नयाँहरू, नयाँ होस्टहरू जस्तो म नि गर्छु, मलाई पनि चान्स दिनु पऱ्यो त्यस्तो अब सायद एक्सपेक्टेसन हुन्छ होला, किनभने हामी आफै आउनुभन्दा अगाडि पनि मलाई चाहिँ लाग्थ्यो कि ओहो त्यसले भनिदिन्छ कि त्यहाँ 2 दिन एक दिन ओहो आधी दिन भन्दै पनि गर्थ्यो यार भन्ने फिल हुने एउटा टाइम मोमेन्टहरू हुन्छ।
हजुर, लाग्छ। हो हो,
कतिजनाले 2 वर्ष अगाडि भनेको मान्छेहरूमा 5 जनाले भनेको चाहिँ 4 जना त विदेश गइसकेछ क्या, जो यहाँ करियर खोज्दै थियो क्या त्यो चिजमा।
के भन्नुभयो? चारजना?
जस्तो मानौँ 5 जना मान्छेले मलाई 2 वर्ष अगाडि 5 जना कोही मान्छेले म चाहिँ होस्टमा करियर खोजिरहेको छु गरिरहेको छु भनेर कोही मान्छे आइरहेछ भने अहिले 2 वर्ष पछाडि चाहिँ 5मा 4 चाहिँ बाहिर गइसक्यो क्या,
ए मतलब उहाँहरू अरू ठाउँमै करियर खोज्दै हुनुहुन्छ
ठाउँ उसले अर्को चिज खोज्यो क्या,
भनेपछि यहाँ चाहिँ उहाँहरूको देख्नु भएन।
उसले चाहिँ यहाँ फ्युचर देखेन, मतलब म नेपालमा होस्ट भएर मेरो जीवन बाँच्दैन भन्ने उसले फिल गरिसक्यो क्या। हजुरलाई के लाग्छ?
तर एकदमै सही हो, एकदम रियर कम व्यक्ति मात्रै हुनुहुन्छ जसले यो फिल्डमा आफ्नो करियर बनाएर आफूलाई इस्टाब्लिस गरेर अगाडि बढ्नु भएको छ। त्यो चाहिँ औँलामा गन्न पनि सकिन्छ जस्तो लाग्छ मलाई, होइन? जस्तो तपाईँ पनि एउटा हो जस्तो लाग्छ मलाई, यो यहीँ फिल्डबाट नै सर्भाइभ भइराख्नु भएको छ। यसमा मंजु पौडेल पनि यहीँबाट नै हो, मेरो सुरुवाती नै त्यही हो र आजसम्म पनि मेरो कुनै अरू पेसा छैन। म ह्याप्पी छु मेरो लाइफमा। मलाई सामान्य जीवन बिताउनको लागि, सामान्य जीवन जिउनको लागि र बेसिक कुराहरू पुगिराखेको छ, होइन? एम्बिसियस भए त कसलाई पुग्छ र, होइन? त्यो खालको एम्बिसियस छैन र सामान्य जीवन जिउनको लागि I'm very happy, होइन, यो फिल्डमा। र तपाईँले भने जस्तै त्यो रहरै रहरमा आउनेहरू एउटा खहरे खोला हो कि छहराहरू एकछिनमा आएर अवश्य पनि विलिन हुन्छ, होइन? आउनु छ भने त लङ टर्म सोचेर एउटा समुद्र बनेर आउनु पऱ्यो नि त, ताकि म जस्तो सुकै आधीबेरी आए पनि म विचलित हुँदिनँ र मेरो फिल्डमा चाहिँ मैले राम्रोसँग अध्ययन गरेर म यसलाई चाहिँ जसरी पनि ट्याकल गर्न सक्छु र म डेस्टिनेसनसम्म पुग्न सक्छु, मेरो उद्देश्य यो हो भन्ने हिसाबले चाहिँ आफू पनि पूर्व तयारी भएर आउनु पऱ्यो कि। यहाँ त कस्तो भइरहेछ भने होस्ट अघि अघि पनि कुरा उठायौँ हामी, सामान्य बोल्दैमा कार्यक्रम सञ्चालक भइन्छ भन्ने छैन नि, होइन? त्यहाँ त फर्स्ट अफ अल एउटा कन्फिडेन्ट मान्छेमा मेन कुरा त्यो हुनु पऱ्यो। अनि अर्को कुरा तपाईँ विषयवस्तुसँग कतिको नजिक हुनुहुन्छ, अध्ययन चाहियो, होइन, स्किल चाहियो, कसरी तपाईँ पब्लिकसँग ट्याकल गर्ने, होइन, उहाँहरूलाई कसरी आफूले आफ्नो होल्डमा राख्ने भन्ने कुराहरू, धेरै कुराहरूलाई मध्यनजर राख्नुपर्छ जस्तो लाग्छ।
स्किल चाहियो,
आएर स्टेजमा हल्ला गरेर दुई चारवटा सायरी भनेर, होइन, चिच्याएर लाउड आवाज गरेर
गीत गाइदिने त्यस्तै गरे होइन, त्यस्तो भएर फेरि बिचमा गीत गाइदिने,
त्यसरी चाहिँ त्यही हो, प्रोफेसनली टिक्न चाहिँ गाह्रो हुन्छ। उहाँहरू कार्यक्रम सञ्चालक त हुनुहुन्छ होला, तर व्यावसायिक रूपमा चाहिँ दर्शकको मनमा बस्न चाहिँ गाह्रो हुन्छ।
त्यसरी चाहिँ गाह्रो हुन्छ। मैले यो कुरा जोडेको जस्तो लाइक एटलिस्ट हामी त बाँचिरहेछौँ नि त, यहाँ बाँची त रहेछौँ, ल ठिक छ, ठुलो प्रलय हामीले गरेका छैन होला होइन, त्यो माहिर कलाकारमा हामी गन्तीमा नि कहिले पर्दैन होला, पोस्टरमा पनि हाम्रो फोटो तलै आउला भलै होइन, तर एटलिस्ट बाँची त रहेको छ नि त।
हजुर,
तर मैले चाहिँ धेरै म्याक्सिमम् चाहिँ चाँडो चाँडो फ्रस्ट्रेट भएर गइरहेको गइरहेको बाहिर बाहिर गइरहेको त्यस्तो त्यस्तो देखेको भएर ठ्याक्कै यो कुरा जोडिहालेँ कि एटलिस्ट सङ्घर्ष गऱ्यो भने कुनै समय बाँच्न सक्ने सिचुएसन चाहिँ आउँछ भनेर।
मैले भनिसकेँ त, सपना देख्नुपर्छ, तर आफ्नो औकातभन्दा ठुलो सपना देख्यो भने हाम्रो सपना बिचमै तुइन सक्छ कि। त्यही भएर सपना देख्नुहोस्, एकदम जेन्युन र आफूलाई एफोर्ड गर्न सक्ने लेभलको सपना देख्नुपर्छ, जो हामीले गरिराखेका छौँ नि, मैले तपाईँले त्यही गरेर त यही फिल्डमा चलिराखेका छौँ। हामीलाई एकदम रेस्पेक्ट छ यो फिल्डप्रति, होइन, हाम्रा दर्शक श्रोताप्रति हामी सधैँ आभारी छौँ र आजसम्म टिकिराखेका छौँ। आशा छ अझै हामी केही समय मजाले खुसीका साथमा यो फिल्डमा नाचेर गाएर रमाइलो गरेर बोलेरै खान्छौँ।
होइन, यस्तो सबै भाग्दै गयो भने त हामी मात्र हुन्छ,
त्यो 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 दिन आओस् हो कि क्या,
भ्याइ नभ्याइ हुन्छ, भ्याइ नभ्याइ हुन्छ त्यसपछि त।
होइन, त्यति पनि चाहिएको छैन,
अनि राम्रो चिज त होइन, तर पनि क्या
होइन। त्यही त, त्यही भन्न खोजेको कि सबैलाई पेसेन्स लेभल चाहिँ हुनु पऱ्यो कि एकैचोटि त कहाँ हुन्छ र भने, एकैपटक त मैले पनि हिजोको दिनमा सुरुवातीको दिनमा फ्रीमै स्टेज सो गरेको हो, होइन?
आउनुपर्छ, धैर्य त पर्छ। फ्रीमा पनि कसले दिन्छ भन्ने हुन्थ्यो नि है,
हो त, कहाँबाट पाइ, अघि तपाईँले भने जस्तो आधी घन्टा एक घन्टा बोल्न पाए पनि बाफ्रे म त यार मेरो त ठुलै सपना पुरा हुन्थ्यो जस्तो हुन्थ्यो।
हुन्थ्यो हो।
अनि बिस्तारै बिस्तारै अलिकति राम्रो हुँदै गएपछि दर्शक श्रोताको अब जब आफ्नो शुभचिन्तकहरूको एक खालको त्यो प्रोत्साहन पाइयो कि तैँले राम्रो गरिस् यार, ए खतरा छ तेरो बोली, दामी छ यार, तँ यो क्षेत्रमा लाग्न भन्नेहरू हुन्छ नि त। रेडियोमा काम गर्दा गर्दै म त श्रोताहरूले पनि मन पराइदिनु भयो। मैले अझै सुरुमा मन्जुको मन्जरी भन्ने एउटा कार्यक्रम थियो है, त्योबाट पनि सुरु गरेँ।
केमा रेडियोमा।
रेडियोमा, हजुर, तिन एफएम बुटोलमा मोफसलबाट सुरु गरेको हो। त्यसरी नै सुरुवाती थियो मेरो। अब धेरै ठाउँमा भनेको पनि छु, दर्शकहरूलाई थाहा पनि छ होला। अनि त्यस पछाडि बिस्तारै बिस्तारै सुन्ने श्रोताहरूले पनि राम्रो मानिदिनु भयो। खासमा प्रेरणा त उहाँहरूकै हो नि त। हामी जतिसुकै जान्ने भए तापनि उहाँहरूको फिडब्याक पोजिटिभ आएन भने त हामी कहिले पनि आफ्नो उसमा जान सक्दैनौँ, किनभने हाम्रो मूल्याङ्कन भनेको त उहाँहरूले नै गर्ने हो कि।
त्यस्तो हुँदैन। फेरि हामी त यस्तो त्यो पनि हामी फेरि यस्तो सेन्सिटिभ ठाउँमा हुन्छौँ कि त्यो एक मिस भएपछि त्यो के हुन्छ त्यो सम्हाल्नै सकिँदैन नि त। कति ठाउँमा भइरहेको हुन्छ नि त्यो, उसले कन्ट्रोल गर्न नसकेर चाहिँ त्यो माहौलै बिग्रिन्छ नि पुरै।
त्यही भने हो,
त्यस्तो भएपछि कति गाह्रो हुन्छ सेटल गर्नलाई।
अर्थको अनर्थ पनि लाग्न सक्छन् कति शब्दहरू।
हो, म त कति ठाउँमा म आफू नबोलेको ठाउँमा पनि कति ठाउँमा त म माइक खोजेर बोलेको छु नि त्यस्तो टाइममा।
हजुर है,
सानो चिजले कस्तो भड्किन्छ नि मान्छे, त्यो भड्किन्छ।
भड्किन्छ भड्किन्छ
अनि त्यो क्राउड भनेको फेरि यस्तो सेन्सिटिभ ठाउँमा चिज हो कि एउटा झिल्को मानौँ केही त्यहाँ नेगेटिभ केही पऱ्यो भने त्यो पुरै माहौलै बिग्रिन्छ त्यो।
हो, पुरै बिग्रिन्छ हो त्यो
अनि त्यस कारण अलिकति हुनुपर्छ। खासै अब हामी त मजै मजाको कुरा गर्न पनि सक्थ्यौँ, दुःखको कुरा गर्न पनि सक्थ्यौँ, अहिले यहाँ भर्खर कुरा गरेर माइजर। तर मैले चाहिँ आज ओपनली मेरो चिजको कुरा गर्न पाइरहेको छु, त्यही भएर सुरुमै आनन्द आइरहेछ क्या।
एकदमै हो, किन आफ्नो फिल्ड हो एकदमै।
ओ हो मजाले क्या, जस्तो जति उ गरे पनि जो जोसँग गफ गरे पनि आफ्नो फेरि त्यो धरातल फेरि सबै थाहा छ नि त, आफ्नो कुराहरू पनि। म चाहिँ हजुर मेरोमा आएको होइन कि म हजुरकोमा गएको भने फिल भयो।
होइन, म त्यस्तो के छैन, हामी एकअर्कामा त्यो रिलेट भइरहेछ अनि सुन्दा पनि मजा आउँछ होला पक्कै दर्शकहरूलाई, श्रोतालाई मजा।
त्यो रिलेट भइरहेछ क्या, रिलेट भइरहेछ होइन। अब जसले सुन्नुहुन्छ मजा आउँछ। अनि यो एपिसोड त फेरि यो कति मिनट भयो, 22-23 मिनट भएछ। यो टाइमसम्म त यो फेरि होस्ट बन्ने गरिरहेको सबले सुन्नै पर्ने जस्तो भएको छ अहिलेसम्म। सो मैले यो कुरा जोडेको चाहिँ एउटा अर्को पनि यसलाई टपिक अलिकति चेन्ज गरेर हामी उता जान्छौँ। ठ्याक्क धेरै मैले जस्तो हाम्रो सिङ्गरको लागि संस्थाहरू छ काम गर्ने, डान्सरको पनि छ, डाइरेक्टरको पनि छ, म्युजिसियनको पनि छ, सबैको छ नि त।
हजुर
मानौँ फलानुलाई केही पऱ्यो भने फलानु फलानु छ सर्कल चाहिँ एटलिस्ट ग्रुपमा म्यासेज गरेर यस्तो पऱ्यो, अप्ठ्यारो पऱ्यो, आपत पऱ्यो, यो पऱ्यो, त्यो पऱ्यो, सबै छ नि त। तर मैले होस्टको चाहिँ आजसम्म भेटिनँ क्या, देखिनँ भने मलाई थाहा नभएको कि।
होइन छ, तपाईँले जस्तै मलाई पनि यो मनमा एकदम कौतूहलता पनि आएको हो होइन। अनि मैले कति ठाउँमा सोधेँ पनि तपाईँले जस्तै यो कहीँ छैन, हामी हाम्रो अधिकारको लागि हामी कहाँ जाने त भन्ने कुराहरू पनि गरेँ। अब कति सिनियरहरूसँग पनि यो कुरा राखेँ मैले, अनि त कसैले पनि मलाई चित्तबुद्धो एन्सर दिनु भएन र तपाईँ जस्तै अनभिज्ञ म छु।
हो, जस्तो मैले यो कुरा जोड्न खोजिरहेको कि अब गर्ने त कति एजेडहरू पनि हुँदो रहेछ, सायद त्यो हामीलाई थाहा नभएको होला, त्यो गरिराख्नु भएको हो, ए हो र भन्ने। जस्तो हामीले त चिनेको स्टेजमा बोल्ने चिनेको छौँ, अब कर्पोरेटतिर बोल्ने चिनेको छौँ, यता चिनेको, तर फरक फरक है। कोही धार्मिकमा गर्ने हुँदो रहेछ जसलाई हामीले त्यति परिचित छैनौँ, कोही अर्कोमा गर्ने, कोही अर्कोमा गर्ने, तर एटलिस्ट यसैलाई पेसा बनाएर हिँडिरहेको त हामी केही त छौँ त।
हो
एटलिस्ट 20-50 जना त हजुर हामीले चिनेकै सर्कलकै एक लट फेसबुकमा म्यासेज हान्यो भने 20-50 जनाले पठाउने खालको त छ नि त।
छ छ छ
मैले आजको दिनमा चाहिँ फिल गरेको, मैले फिल त अलिक पहिल्यै गरेको थिएँ, जस्तो हामीलाई इनकेस केही पऱ्यो ल पऱ्यो, धनगढीमा चाहिँ प्रोग्राम भयो, अब त्यहाँ दिदीलाई केही भयो फर इक्जाम्पल, नपरोस् पऱ्यो क्या,
ओके।
त्यो भोइस राइज गर्ने त केही त हुनु पऱ्यो नि त, केही चिज क्या एटलिस्ट
त्यो एकदमै राम्रो कुरा उठाउनु भयो। तर खै अब यो हाम्रो फिल्डमा मात्रै होइन, हरेक क्षेत्रमा यस्तै अपूर्ण कुराहरू छन् धेरै, तर हाम्रोमा त सुरुवाती नै छैन।
छैन क्या, निलै क्या।
अब Let's start from here, सुरु गरौँ न त हामी।
एटलिस्ट के भयो अस्ति होइन, जस्तो एउटा साउन्डको केस आयो नि, त्यो पर्वतको हाम्रो उसको एल्नाजीको साउन्डको केस आयो नि त, सब आर्टिस्टले बोल्यो नि
हो एल्नाजीको हो हो हो। तर मलाई चाहिँ एउटा कुरा के लाग्छ भने अनित भाइ होइन, एज अ प्रेजेन्टर होइन, हाम्रो बारेमा पनि सिङ्गर्सहरू बोलिदिनुहुन्छ जस्तो लाग्छ है मलाई।
त्यसमा।
त्यति चाहिँ अब विश्वास हो कि अन्धविश्वास थाहा छैन होइन, त्यो खालको विश्वास चाहिँ।
परेपछि थाहा होला त्यो होइन। अनि फेरि हजुर सिङ्गरतिर पनि भएर होला क्या, हुन पनि सक्छ, एटलिस्ट त्यो फिल भए पनि हुनसक्छ, तर त्यो परे हुनसक्छ, कतै कतै रिलेट भएको हिसाबले हुनसक्छ, तर हाम्रो लागि हामी
तर नहुँदै पनि एउटा तपाईँलाई म एउटा इन्सिडेन्ट सुनाउँछु म, कस्तो मलाई एकदम रिलेट भयो यो कुराले चाहिँ। धनगढीमा, धनगढी नै नाम लिनुभयो, सायद तपाईँलाई थाहा थियो क्या पहिला?
ल थिएन So साँच्चै थिएन, मैले इक्जाम्पल दिएको पनि त।
Are you sure? थिएन? मलाई कस्तो त्यो कुराले छोयो। आजभन्दा लगभग 10 वर्ष अगाडि थियो होला। मैले प्रोग्राम चलाइरहँदाखेरि त्यहाँ चाहिँ माहौल एकदमै खलबलियो के। मैले एकदमै राम्रो स्मुथली कार्यक्रम मजाले गइरहेको थियो, दर्शक टन्नै हुनुहुन्थ्यो होइन। धनगढी भनेपछि यसै पनि त्यहाँ चाहिँ दर्शकको त ओहिरो लाग्ने ठाउँ हो होइन, म्यासिभ क्राउड हुन्छ त्यहाँ।
अभावै हुँदैन।
अनि कार्यक्रम गइराखेको थियो। पहिले मेरो एउटा सिआरबिटी भन्ने गीत थियो होइन, त्यो गीत पनि मैले गाउँदै कार्यक्रम चलाउँदै रमाइलो गरिराखेको थिएँ।
ओके, त्यो होइन, त्यति बेला म कार्यक्रम चलाउनुभन्दा पनि एउटा बाइकको ब्रान्ड एम्बेसडर थिएँ हो। अनि त्यो वर्ष चाहिँ मैले धनगढी कार्यक्रमलाई चाहिँ कार्यक्रम सञ्चालकको रूपमा नजाने भनेर म गएको थिएन। तर मलाई त्यहाँ देख्ने बित्तिकै अर्गनाइजरहरू अनि दर्शकहरूले चाहिँ होइन एक दिन त तपाईँ कार्यक्रम चलाइदिनुपर्छ भनेर म चाहिँ मलाई स्टेजमा गएँ भनौँ न, उहाँहरूको हाम्रो आपसी समझदारीमा चाहिँ म स्टेज चढेँ। अनि क्राउडले चाहिँ साँच्चीकै भन्यो भने मलाई सुदूरपश्चिममा एकदमै माया गर्नुहुन्छ।
हो हो हो।
अनि उहाँहरूले त अनएक्सपेक्टेड रूपमा मेरो नामै नलिकन मलाई स्टेजमा देख्दा त उहाँहरू एक खालको एक्साइटमेन्ट देखेँ क्या मैले अनुहारमा, अनि खुसी हुनुहुन्थ्यो होइन दर्शकहरू, रमाइलो गर्दा गर्दै नाचिराख्नु भएको थियो। अनि मैले पनि एउटा गीत गाएको थिएँ, त्यो गीत गाउँदाखेरि माहौल अलिकति बिचमा चाहिँ नाच्दै हुनुहुन्थ्यो, सुरक्षाकर्मी साथीले लाठीचार्ज गरिदिनु भयो। अनि त्यो लाठीचार्ज पश्चात माहौल यस्तै तितर बितर भयो, यस्तो भयो। अनि लास्टमा ब्लेम के आयो भने मंजु पौडेल होस्ट हुँदाखेरि, कार्यक्रम प्रेजेन्टर भइरहँदाखेरि यो माहौल यस्तो बनायो भनेर मलाई ब्लेम आयो। अनि त्यो चाहिँ मूलधारका मिडियामा स्क्रोलिङमा मजाले धनगढीमा मन्जु पौडेलको कार्यक्रम सञ्चालनमा लाठीचार्ज भनेर त्यो खालको न्युज सम्प्रेषण भयो होइन। तर त्यो न्युज एक हिसाबले मेरो लागि राम्रो कुरा थियो, किनकि मेरो आगमनमा दर्शकले दिएको स्वागत पनि त थियो न त्यो होइन। तर कन्ट्रोल कुन कुन विषयवस्तुसँग रिलेट भएर त्यहाँनिर त्यो माहौल सृजना भएको थियो भन्ने कुरा त मलाई पनि थाहा छैन, अर्गनाइजरलाई पनि थाहा छैन। तर त्यो कारण अर्कै थियो अरे, मैले पछि थाहा पाएँ। यही सन्दर्भमा अब यो बारेमा चाहिँ मलाई खासै त्यहाँ बोलिदिने कोही पनि भएनन् के, कता कता लोनली फिल भएको थियो मलाई होइन। मिडियाले त राम्रै गर्नुभयो, उहाँहरूले चाहिँ मलाई नेगेटिभली चाहिँ उठाउनु भएन। मंजु पौडेल भइरहँदाखेरि अब मेरो क्रेजको पनि कुरा गर्नुभयो, तर मलाई प्रशासनिक हिसाबले पनि मलाई त्यति बेला चाहिँ धनगढीमा मन्जु पौडेलले गर्दाखेरि यस्तो भयो, अब उहाँलाई चाहिँ नल्याउने भन्ने कुरा पनि आएको थियो है। त्यहाँसम्म पनि जानुभएको थियो कि उहाँ त्यति बेलाको अब त्यहाँको प्रशासनिक व्यक्तित्वहरूले चाहिँ अब माहौल खलबलिन्छ, कन्ट्रोल हुँदैन उहाँ आएपछि भन्ने खालका कुराहरू आइरहँदाखेरि त्यो मेरो हकमा चाहिँ नेगेटिभ पक्ष थिएन। उहाँहरूले बुझ्दाखेरि म्यासेज चाहिँ अलिकति नेगेटिभ म्यासेज गयो र हामी कुरा गरिराखेका थियौँ, हाम्रो पनि सङ्घ संस्था केही भयो भने त यो विषयमा कोही बोलिदिन्थ्यो होला अनि त्यति बेला चाहिँ मलाई महसुस भएको थियो।
म्यासेज चाहिँ त्यसको त्यस्तो जाने भयो। आज महसुस हुन्छ हुँदैन?
आजकल त मलाई के लाग्छ भने यो हरेक सेक्टरमा त्यस्तै छ, आफै ट्याकल गर्नु पर्दो रहेछ भनेर म पूर्व तयारी हुन्छु। जे कुरालाई पनि मैले नै यसलाई सल्भ गर्नुपर्छ जस्तो लाग्छ र आफै नै तयारी भइन्छ जस्तो लाग्छ। खै त्यस्तो आश लाग्दैन।
मलाई चाहिँ त्यो किन फिल हुन्छ भने अब मैले त त्यस्तो धेरै फेस गरेको त छैन, त्यस्तो प्रब्लमहरू ट्याकलहरू त्यति फेस गरेको पनि छैन, तर धेरै धेरै हुँदो रहेछ क्या। जस्तो लेडिजलाई अझै गाह्रो हुँदो रहेछ केटाको तुलनामा, अझै धेरै पनि गाह्रो हुन्छ। म त यस्तो यो सिजन लागेपछि चाहिँ फेरि म फोन आउँछ क्या, दुई चारवटा फोन आउँछ, यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो भयो, पैसा दिएन, यति बोलेर गएको, यतिभन्दा दिएन, के गर्ने होला, कसो गर्ने होला, धेरै धेरै कुराहरू हो।
मेरो हकमा चाहिँ होइन, मैले तपाईँले भनेको बुझेँ। मेरो हकमा चाहिँ म अलिकति स्ट्रङ पनि छु है, यो मानेमा चाहिँ म अलिक छुच्चो पनि छु, किनभने is going हुँदाखेरि मान्छेहरूले हेप्ने माहौल पनि बन्दो रहेछ। किनकि मसँग स्किल छ भने म किन झुक्ने त होइन, र म केमा काम गरिराखेको छु भन्ने कुरामा डेडिकेट हो नि त म त। अनि मलाई पनि आउँछ, जस्तो स्टेजमा कहिलेकाहीँ त्यो तपाईँलाई पनि पर्छ, हाम्रो एउटै फिल्ड हो, स्टेजमा बोलिराखेको छु, म मेन्टली म के प्रिपेयर भएर म के बोल्छु भनेर गइराखेको छु, अर्को आएर कानमा आएर फलाना फलाना यस्तो यस्तो यो भन्दिनँ यो भन्दिनँ यो भन्दिनँ भनेर माइकै खोज्नुहुन्छ जस्तो गर्नुहुन्छ क्या होइन। अनि मलाई त्यो बेलामा मलाई थाहा छ तपाईँ आफै बोल्नुहोस्, म कति ठाउँमा त माइक राखिदिएर मेरो नैतिकताले यो दिँदैन, पख्नुहोस् होइन।
त्यस्तो हुन्छ नि।
कति कति ठाउँमा जस्तो चिफ गेस्टहरू आउनुहुन्छ होइन, अनि बिचमा कसैले गीत गाइराख्नु भएको हुन्छ, तपाईँ गएर बोलिदिनुहोस् न चिफ गेस्ट आउनुभयो, त्यो दिन्छ प्रोफेसनल एमसीलाई होइन, त्यो कुरा गर्न दिन्छ।
त्यही त हो हो।
हामी बिचमा गएर आजको प्रमुख अतिथि आउनुभयो भन्न मिल्दैन नि त। अनि जहाँ पायो त्यही बोल्ने भयो त कसरी व्यावसायिक कार्यक्रम सञ्चालक भयो त नि, कार्यक्रम नै भयो नि त्यो त।
नै भएन, कार्यक्रम नै भएन नि।
अब उहाँले गाइसके पछाडि समय आउँछ, पर्खिनुहोस् न भन्छु म।
म पनि त्यही भन्छु।
कति ठाउँमा उहाँहरूको नजरमा रुड हुन्छु, छुच्ची हुन्छु होइन, तर म एउटा हुन्छ नि, म डिग्निटीमा रहेर काम गरेको हुन्छु, त्यो मेरो स्वाभिमान हो।
हो।
तसर्थ यस्ता कुराहरूले कहिलेकाहीँ हुन्छ, ए यो त छुच्ची छ मंजु पौडेल होइन, अब कति ठाउँमा घमण्डी छ, यस्ता कुरा पनि आउँछन्। तर समटाइम समवेयर ती कुराहरू पनि प्रेजेन्ट गर्नुपर्छ,
पर्छ पर्छ। त्यो नभइकन त फेरि त्यो हामीले आफ्नो जुन कर्म गरिरहेछौँ नि त त्यो प्रतिको रेस्पेक्ट पनि हुँदैन जस्तो लाग्छ।
त्यसले
जे पनि गर्ने भए त फेरि हामी जानै पर्दैन त, पाउँदैन।
पनि न्याय पाउँदैन। तर मलाई अलमोस्ट ठाउँमा रिस उठ्ने कुरा चाहिँ त्यो प्रोग्राम चलाइराखेको बेलामा अर्को आएर माइक्रोफोन तानिदिन्छ नि।
होइन अझै होइन, मलाई चाहिँ त्यो भन्दा नि जस्तो त्यो चिट सिट दिनु त ठिकै लाग्छ कि, यस्तो हुन्छ नि
हो त।
पछाडिबाट क्या कोट्याइरहन्छ एकछिनमा गर्छ नि।
अँ, अझ कानमा आएर भनेको सुन्छु म त कति।
मलाई त यस्तो यस्तो जनक्क हुन्छ क्या त्यो भइसकेपछि होइन, या जस्तो त्यति बेला त्यो अरू बेला मलाई फ्रस्ट्रेसन, त्यहाँ फ्रस्ट्रेसन हुन्छ क्या।
हो, कस्तो पेसा रोजेछु जस्तो लाग्छ। हो, सही हो।
म आफ्नो काम गरिरहेको छु, एटलिस्ट म मानौँ हामी गाउँदैन होला, नाच्दैन होला कि, तर गाउने नाच्ने जे गर्दाखेरि पनि त्यो त हाम्रो काम त बोल्ने हो, त्यो त हामी गरिरहेको छौँ, आफ्नो ड्युटी गरिरहेको छौँ नि त।
हो नि, हो नि, एकदम एकदम।
अनि त्यसलाई गयो कोट्याइ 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 गरेर यस्तो झनक्क हुन्छ क्या मलाई त त्यो कोट्यायो भने।
म त धेरै ठाउँमा भन्छु कि म कार्यक्रम स्टेजमा गएपछि मैले सकेसम्म प्रोग्रामलाई एकदम राम्रो गर्ने कोसिस गर्छु, अनि परेको खण्डमा म तपाईँलाई तलै आएर सोध्छु, तर मलाई चाहिँ स्टेजमा गएर त्यो के अरे ओभरल्याप नगरिदिनुहोस् होइन, त्यो डिस्टर्ब गर्ने चाहिँ नगर्नु है। मैले चाहिँ एकदम मेरो मुड अफ हुन्छ, साँच्चीकै हो, मेरो मुड अफ नै हुन्छ। मलाई एकदमै के गर्न खोजेको के भइरहेको जस्तो हुन्छ कि।
बोलेकै बिर्सिन्छ नि, कहाँ आफू एउटा शैलीमा लगिरहेको हुन्छ।
हो त, एउटा फ्लोमा गइरहेको हुन्छ, अनि
हो जस्तो बीको कुरा गर्नुपर्छ भने कहिलेकाहीँ एदेखि घुमाएर त्यसलाई सी पुऱ्याएर बीमा ल्याउनु पर्ने हुन्छ, कति हो किन भन्नु त, मान्छेलाई घुमाएर त्यति ल्याएर प्रेजेन्ट गर्नुपर्ने हुन्छ।
धेरै ठाउँमा त्यसरी जानुपर्छ,
त्यही चिज भन्न क्या, त्यो अस्ति कसले यसरी खानु र यसरी खानु फरक हो भन्दै थियो, त्यस्तै गरेर आउनु परिरहेको हुन्छ नि त।
फरक हो।
अनि घुमाउँदै हुन्छ, अनि उसले गरिदिन्छ, कहाँ हो कहाँ कुरा त, त्यसपछि के भन्दै थियो अरे भन्ने हुन्छ त मलाई कति टाइम होइन।
अनि बिर्सिन्छ। हो त।
त्यो ठिक छ, त्यो पीडाहरू आफ्नो ठाउँमा छ, तर कति यो सिचुएसनहरूले गर्दाखेरि चाहिँ मलाई चाहिँ फिल आज पनि कहिलेकाहीँ हुन्छ। अन्त मलाई अलिकति कम, मलाई आफैले परेकोमा चाहिँ कम हुन्छ, तर कहिलेकाहीँ त्यस्तो एउटा चाहिँ हाम्रो चाहिन्छ कि भन्ने चाहिँ मलाई फिल हुन्छ
ठिकै हो, तर त्यो अब सोचौँ न, केही बिग्रेको छैन।
कुनै समय।
हो त।
ओके, सो
यसरी यसरी जन्मिन्छन् सोचहरू के।
हो त्यो पनि हो, तर त्यो चिजले कुनै न कुनै समय चाहिँ हुन्छ होला, किनभने हामीले त्यो चिज अब हजुर यत्रो समय भइसक्यो, मेरो नि करिबन एक दशक पुग्न लागेछ, हामीले पनि आँटेन भने अब नयाँले त झन् त्यो चिज आँट्न सक्दै सक्दैन जस्तो फिल हुन्छ मलाई।
एकदमै एकदमै राम्रो कुरा। हामी अब सुरुवात गर्छौँ। मलाई पनि तपाईँले भनेपछि मलाई पनि एकदमै दिमागमा लाग्यो।
त्यो चिज गर्नुपर्छ भन्ने मलाई फिल भइरहेको थियो। यही चिज फेरि मैले दिदीलाई प्रोग्राममा पनि भन्न सक्थेँ, तर त्यहाँ भन्नु र यहाँ भन्नु फरक छ भने यही भनेको। यही चिज हामी कफी खाँदा नि भन्न सक्थ्यौँ, तर त्यसको भ्यालु यहाँ भन्नु र त्यहाँ भन्नु फरक छ भनेर।
अफेयरमा पनि भन्न सक्थ्यौँ। एकदमै एकदम। म पनि मलाई पनि एक खालको सरप्राइज भयो कि हो त नि भन्ने बल्ल भयो, चाहिन्छ भन्ने काहीँ फिल भयो।
मैले एउटा त्यो धेरै समय अगाडि हाम्रो त्यो मालविका सुब्बाको एउटा इन्टरभ्यू जस्तो क्लिप जस्तो हेरेको थिएँ धेरै अगाडि, म भर्खर भर्खर आउँदाखेरि।
हजुर।
अनि उहाँलाई त्यो जो इन्टरभ्यू कसकोसँग थाहा छैन, इन्टरभ्यूले क्वेसन सोधिरहन्छ क्या, सोधिरहेको छ उसले। अनि तपाईँले के क्वेसन सोध्नु, तपाईँले मेरो फिल्डको सोध्नु न, मेरो पीडा सोध्नु, मलाई अर्गनाइजरले पैसा नदिएको सोध्नु, हाम्रो चाहिँ के छ होस्टरको स्थिति सोध्नु।
हो।
त्यो बेलादेखि नै मलाई कस्तो फिल भइरहेको थियो क्या, हो त यार हाम्रो त को छ त,
अनि कहाँ जाने त, कसैले पैसा दिएन भने।
प्रोग्राम सकेपछि अडियन्स सबै घर जान्छ हेर्नु, हामीले बोल्दा जति चिच्चाओस् प्रोग्राम सकेपछि त्यो घर गइहाल्छ, नभए पुलिसले हाटेर पठाउँछ, बाँकी हुन्छ अर्गनाइजर र त्यो।
हो हो हो
त्यहीँ पनि मानव ठिक छ, एटलिस्ट सबै राम्रो भए त ठिक छ, त्यहाँ कन्फ्लिक्ट पऱ्यो त्यस्तै। अर्को साउन्डवालासँग फेरि छुट्टै एउटा त्यहाँ भइरहेको हुन्छ होइन, कोही कुरामा चित्त बुझेन भने।
हो।
अर्को सिङ्गरसँग फेरि उसलाई मस्त मान्छे देखेर 6वटा गीत गाउने सोचमा आइरहेको हुन्छ, त्यहाँको टाइम यस्तो हुँदैन सर 3टा मात्र है भनेपछि त्यसले फेरि न्याच्च मुख पारिहाल्छ।
कहिले कहिले तिनवटा मात्रै हुन्छ, कहिले अडियन्स फ्लो राम्रो देखे पछाडि फेरि 10वटा गीतमा नै माइक नछोडेको अवस्था पनि हुन्छ।
अनि अब त्यो फेरि प्रेसर त हामीलाई हुन्छ नि त, अर्कोले के गरे किन दियो त्यसलाई भन्छ, उसले छोड्दैन, खोज्न जाने इथिक्सले दिँदैन।
हो नि, टाइम म्यानेज। यसो हो, यो हाम्रो पेसा हो, यी आउने अवरोधहरू सामान्य हुन्, यिनलाई ट्याकल गर्दै जाँदा त आज अनित भएको हो, मंजु भएको होइन। त्यही भएर यसलाई इजी लिनुपर्छ। अप्ठ्याराहरू हरेक फिल्डमा छन् जस्तो लाग्छ मलाई, तर यसरी ट्याकल गर्दै गएका छौँ र त हामी यहाँसम्म छौँ।
यहाँ छौँ, त्यो हामी 5मा 4मा परेको छैनौँ, 1मै परेको छौँ। ठुलो कुरा थियो। ओके, सो आधी घन्टा है, आधी घन्टा मस्त कुरा भयो यो फिल्डको जे जे थियो मैले भन्नु मैले निकालिसकेको छु।
5मा 4 होइन हामी।
यो उसको चाहिँ जस मलाई चाहिँ आज लाइक त्यो मेरो यो फिल्डको गार्जेनसँग कुरा गरिरहेको भन्ने जस्तो फिल भइरहेछ क्या।
मजा आयो मलाई पनि जोस।
हुन्छ नि मान्छेले कति कुराहरू भन्नु खोजिरहन्छ हुन्छ, सक्दैन नि, हो क्या। हजुरलाई फिल हुन्छ होला कति त्यो सिङ्गरहरू अथवा हुन्छ नि भर्खर भर्खर आएको अथवा उहरूले कति गुनासो पुग्छ नि, ट्याक्क भेट भएपछि प्रोग्राम सकिन्छ बेलुका आएपछि यस्तो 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 भन्ने।
हो हो हो। र मलाई पनि कति कुराहरू चाहिँ भाइले सम्झाइदिए जस्तो लागेको छ, हो हुनुपर्ने थियो जस्तो। सम्भवतः यो भाइको भोगाई पनि हो, मैले महसुस नगरेको पनि हुनसक्छु र मैले नदेखाएको पनि हुनसक्छु नि त, होइन?
म फेरि बिचमा छु क्या।
हो सही हो, त्यो बेलाको पनि होइन र अहिलेको पनि होइन, बिचको मिड पोइन्ट।
अहिलेको भने क्या त्यो बिच मिड पोइन्टमा छौँ नि त हामी, किनभने हामीले अहिले म्याक्सिमम् हामीले धेरै प्रोग्राममा हेऱ्यो भने हामीभन्दा पछि आउने एजको हिसाबले हेर्ने हो भने पनि हामीभन्दा जेठो छ भने पनि फिल्डमा चाहिँ अहिले भर्खर इन्ट्री गरेकाहरू कति धेरै छ।
हो हो
अब माथि हेर्ने भयो भने एक लेभलको मान्छेहरू ठ्याक्क त्यहाँ हजुरहरू हुनुहुन्छ।
हो,
त्यो त मिड पोइन्टबाट हेर्दाखेरि चाहिँ यो चिज चाहिँ छ है भन्ने मलाई फिल भएको छ। ओके,
मेरो पनि आँखा खुल्यो धेरै ठाउँमा।
ठिक छ, हामी मस्तसँगै बसेर यसलाई के के गर्न भन्छ, गर्न चाहिँ पर्छ भन्ने मलाई चाहिँ छ है, भित्र छ, त्यो छ।
Thank you. हामी गर्छौँ।
ओके, सो अलिकति व्यक्तिगत जिन्दगीतिर थोरै हाम फालौँ।
ओके।
ठ्याक्कै दिदीको जन्म चाहिँ कहाँ हो?
मेरो गुल्मी, गुल्मी जिल्ला, रुरु क्षेत्र गाउँपालिका,
रुरु गाउँपालिकै।
रुरु गाउँपालिका।
बाल्यकालको ठ्याक्कै आज फ्ल्यासब्याकमा जाँदा ठ्याक्क सम्झेँ, यस्तो थिएँ, यस्तो थियो बाल्यकालमा।
म अलिकति स्वभावले चाहिँ अलिक क्युरियस स्वभावको होइन, के गर्नु, किन, कसरी, के को लागि क्वेसन मार्कहरू चाहिँ राखिराख्थेँ। सामान्य परिवारमा एउटा जन्मेको हुर्केको सामान्य परिवारको ग्रोअप हो मेरो।
पढाइ कस्तो थियो, अध्ययन?
सामान्य सामान्य, खतरा पनि होइन, एकदमै खतम पनि होइन, खतरा खतम बिचको।
खतरा पनि होइन? को को हुनुहुन्थ्यो परिवारमा?
मेरो बुवा आमा, 3जना दिदीबहिनी, 2टा भाइ।
आर्थिक अवस्थाको ब्याकग्राउन्ड चाहिँ कस्तो त्यति बेला?
मेरो बुवा इन्डियन आर्मी, त्यो हिसाबले चाहिँ हामी राम्रै गाउँमा चाहिँ एउटा लाउन खान बस्नको लागि चाहिँ सामान्य जीवनयापन गर्नको लागि त्यति गाह्रो भयो जस्तो लाग्दैन, राम्रै थियो।
काठमाडौँ कतिमा आउनुभयो?
काठमाडौँ त म कतिमा 68।
कारण चाहिँ
काठमाडौँ आउनुको कारण त अब म बिस्तारै, पहिला त म बुटवल आएँ होइन, गाउँ गुल्मीबाट बुटवल आएँ।
गुल्मीबाट बुटोल आउनुभयो।
बुटवल आएर बुटवलका स्थानीय रेडियोमा काम गरेँ म, त्यहाँ एज अ प्रेजेन्टर।
त्यो उहीँ थियो त्यो भिजन, बुटोल आएर त्यो गर्छु?
उहीँ थियो मेरो, उहीँ थियो नि। त्यस पछाडि म मोफसलबाट नै एक खालको राजधानीलाई चुनौती दिँदै आएको र धेरै करिब करिब मलाई त्यही भएर पनि काठमाडौँ आएर सजिलो भयो। मोफसलका धेरै ठाउँहरूमा म बुटवलबाटै कार्यक्रमहरू गर्न गएको थिएँ, त्यसले गर्दा पनि मलाई त्यता चिनिन सजिलो भयो भनौँ न।
ए ओके,
काठमाडौँ आएर यहाँबाट नै मेरो सुरुवाती स्ट्रगल यहाँ थिएन, मेरो बुटवलबाट सुरुवाती थियो।
बुटोलबाट भयो त्यो। जस्तो बोल्नै पर्छ भन्ने नै थियो बुटोल आउँदाखेरि।
म रेडियोमा एउटा लाइन्सको कार्यक्रम थियो, त्यहाँ चाहिँ यो एमसी ट्रेनिङ थियो होइन, मास्टर अफ सेरेमनीको लागि ट्रेनिङ होइन, आरजे ट्रेनिङ थियो, साँच्चै रेडियो जकीको लागि ट्रेनिङ थियो। अनि त्यो ट्रेनिङमा चाहिँ उत्कृष्टलाई काम अफर थियो, अनि म नै उत्कृष्ट भइदिएँ। मलाई लागेको थिएन कि म उत्कृष्ट बन्छु भनेर, एक खालको कन्फिडेन्ट त बच्चैदेखि थियो। मैले कार्यक्रम स्कुलमा गर्दाखेरि पनि एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि भाग लिने, एसएलसी पछाडि म त्यहाँ आएको थिएँ। अनि त्यो गर्दा गर्दै ठ्याक्कै म नै उत्कृष्ट भएँ। अनि बुटवल एफएममा एउटा कार्यक्रम प्रेजेन्टरको रूपमा चाहिँ मलाई त्यहाँ राख्नुभयो। अनि सुरुमा स्टेसन म्यानेजर राधेश्याम राज लेखा भण्डारी हुनुहुन्छ उहाँ, अनि उहाँले चाहिँ एउटा कार्यक्रम गर्दा गर्दै पछि मलाई तिमी राम्रो गर्न सक्छौ, अरू पनि कार्यक्रम गर भनेर एक दुईवटा कार्यक्रमहरू प्रेजेन्ट गर्न दिनुभयो। त्यस पछाडि बिस्तारै बिस्तारै मेरो कन्फिडेन्ट लेभल पनि बढ्दै गयो, दर्शकहरूको माया पनि, श्रोताको माया भनौँ त्यति बेला त, उहाँहरूको माया पाउँदै मेरो पनि आफूले बिस्तारै बिस्तारै त्यो फिल्डमा रिसर्चहरू गर्न थालेँ, कति कुराहरू कसरी हुन्छ भन्ने खालको आफूले पनि अध्ययन गर्न थालेँ र त्यहाँबाट नै अगाडि बढेँ।
पहिलो तलब याद छ कति थियो
छ। पहिलो तलब मलाई तिन एफएमबाट, के अरे बुटवल एफएमबाट दुईवटा प्रोग्राम प्रेजेन्ट गरेकोमा 250 250को हिसाबले 500
दिनको?
एउटा एपिसोडको 250 दिनुहुन्थ्यो।
एउटा?
तर हप्ताको विकली प्रोग्राम थियो मेरो, दुईवटा प्रोग्राम गर्थेँ मैले, 500 होइन 250 एउटा प्रोग्रामको, 500 दुईवटा
ओके, हजार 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 के हो? 250, चारवटा 2000 भयो महिनाको।
महिनाको 2000।
इन्ट्रेस्टिङ। काठमाडौँ आएर चाहिँ के गर्नु?
तर त्यही पनि स्योर थिएन, टाइममा पाइन्थेन।
के काठमाडौँ आएर के गर्नुभयो सुरुमा?
काठमाडौँ आएर मैले स्टार एफएममा प्रेजेन्टरकै काम गरेँ। अनि त्यसपछि नेपाल टेलिभिजनमा एउटा प्रोग्राम प्रेजेन्टरकै रूपमा, मतलब प्रोग्राम प्रेजेन्टरको रूपमा अरूले तयार गरिदिनुहुन्थ्यो, मैले ऊ मात्रै गर्थेँ। त्यो प्रोग्राम नेपाल टेलिभिजनमा पनि 6 महिना जति त्यो प्रोग्राम गरेँ। महिला आकाश भन्ने कार्यक्रम थियो। त्यसरी नै सुरुवात गरेँ। बिस्तारै बिस्तारै 2011मा चाहिँ म पहिलो कार्यक्रम स्वरूप विदेशको रूपमा चाहिँ जापान जान पाएँ। त्यहाँबाट नै मैले पछाडि फर्केर हेर्नु परेन, प्रेजेन्टरबाटै गएँ म।
प्रेजेन्टर भएर।
प्रेजेन्टर अब अलिअलि गीत पनि गाउँथेँ, त्यो मेरो लागि प्लस पोइन्ट थियो। अब एक खालको फिल इन the blank जस्तो हुन्थ्यो कि मान्छेलाई इन्टरटेन पनि गराउन सक्ने, बोलेर पनि कन्भिन्स गर्न सक्ने, त्यो हिसाबले पनि मलाई सजिलै एक्सेप्ट गर्नुभएको हो जस्तो लाग्छ। 2011 पछाडि चाहिँ मैले कहिले पनि पछाडि फर्केर हेर्नु परेन।
पछाडि फर्किनै परेन।
सामान्य स्टेज त नेपालमा थुप्रै गरेँ। अब तपाईँले भन्नुहोस् पहिलो तलब एउटा एपिसोडको 250 थियो होइन।
त्यस्तै पहिलो स्टेजमा 500 थियो मेरो। कति स्टेज त फ्रीमै गरेँ। तपाईँको कति थियो?
जस पैसा लिएको होइन त्यति होइन, मेरो नि 500 परेको थियो नि ठ्याक्कै।
तपाईँको कति थियो? 500 थियो है।
मेरो चाहिँ के थियो,
भनेपछि जेनेरेसन फरक भए पनि पैसा त बढेको रहन्छ।
पैसा त उति नै हो। अहिले नयाँ आउने पनि त्यति होला,
अझै कम छ कि?
म त सुरुमा लिँदा क्या उसले त्यही होला जस्तो लाग्छ।
त्यही त अझै कम छ कि भनेको त्यही नै होला।
मैले चाहिँ फर्स्ट पैसा लिएको चाहिँ त्यही नै हो, 10 दिन गरेको 5000 रुपियाँ थियो क्या, 10 दिन 500 नै।
10 दिन गरेको 5000 भनेपछि त्यत्रो 10 दिन गरेर 5000 पाउँदा त भयङ्कर हुन्थ्यो नि।
अनि
तर म त एक दिन गरेर
त्यो तर त्यो एक्सपेक्टेसन पनि थिएन त्यो सायद, त्यही भएर पनि त्यो धेरै त्यो चिज चाहिँ एटलिस्ट।
थिएन थिएन थिएन, त्यो नभए पनि गरिन्थ्यो कि।
अनि मैले यसो फोटो हेर्छु अहिले है, त्यो फोटो म हाल्छु ल यो भिडियोमा ठ्याक्कै त्यो फोटो हाल्छु। मैले चाहिँ के शुद्ध गरेर रहेछु त्यो प्रोग्राममा भने रहर क्या, त्यो मेरो उतै भएको प्रोग्राम थियो, मेरो घर जस म महोत्सवको स्टेज चढेको त्यो प्रोग्राम हो होइन।
हजुर।
त्यो चाहिँ म आइडल चलाउने क्या, त्यो मेन होइन कलाकारवाला होइन, मेन होइन कि त्यो लोकल आइडल क्या,
ए अँ होइन त्यो लोकल बुझेँ मैले, त्यो मेन प्रोग्रामभन्दा अगाडिपट्टिको प्रोग्राम।
अगाडिको क्या, अगाडिको उ गर्ने।
हजुर, पहिलो पहिलो सेसनको।
अनि पहिलो सेसन मैले चलाउने। अनि त्यो लास्टमा सकेपछि मलाई 5000 दिनुभएको थियो त्यो प्रोग्राम सकिसकेपछि। अनि त्यो गेटबाट छिर्दा त महोत्सवमा त कार्ड बनाउनु पऱ्यो नि त, रेगुलरवाला भएपछि त कार्ड बन्थ्यो होइन।
हो हो, एकदम त्यही लोभ होला।
अनि त्यो पनि एउटा लोभ भयो। त्यो चाहिँ मेरो ठ्याक्क फोटो कम्प्युटरबाटै फोटो हालेर अनित विष्ट अनि आइडल उद्घोषक भनेर अझै छ घरमा लेखेर, अनि त्यो पहेँलो डोरीवाला तर त्यो त गेटमा देखाउने कार्ड हो नि त, प्रवेश पास भनेर लेखाएको छ नि त।
अनि हो नि, आफूलाई घाँटीमा झोडाउन पाउँदा त कत्रो। हजुर हजुर हजुर।
अनि म त्यो दसैँ दिन मैले त्यही लगाएरै प्रोग्राम चलाएको छु क्या, प्रवेश पास घाँटीमा झुन्डाएर।
आफूलाई त्यो भ्यालु हो नि।
अनि भ्यालु चाहिँ त्यति रहेछ क्या मैले यसो सोच्दाखेरि। अनि अहिले यसो त्यो ठ्याक्कै सुत्ने ठाउँको ठ्याक्कै यस्तो साइडमा राखेको छु क्या मैले त्यो, अनि यसो गरेँ यसो हेर्छु क्या प्रवेश पास लेखेर, यस्तो दिन थियो यार
अनि फ्ल्यासब्याक भइन्छ होइन। हो नि।
भन्ने फिल हुन्छ। एउटा त्यो दिन त्यो बेलाको टाइम म आउँछ फ्ल्यासब्याकमा। एउटा चाहिँ मैले 10 दिनको 5000 लिएँ नि त, अनि एउटै प्रोग्रामको 5000 लिएको दिनको याद आउँछ, त्यो दुइटा चाहिँ आउँछ। 10 दिन गर्नु त 5000 दिएको थियो, ल एक दिनको 5000 आयो भन्ने हो नि त कुनै टाइम त
त्यस पछाडि मात चढ्यो कि चढेन? मतलब हुन्छ नि, अब नै मात इन अ वे मात भन्न खोजेको मैले।
चढेन त्यो त कहिले पनि भएन त्यो कहिले
अब त मैले 500मा प्रोग्राम गर्दिनँ भन्ने खालको भयो कि भएन?
त्यो त भयो, त्यो त भयो, त्यो धेरै भयो।
मेरो भ्यालु बढ्यो भन्ने भयो कि?
तर मैले दुई वर्ष यता चाहिँ 2 वर्ष अगाडिसम्म चाहिँ पैसाले चाहिँ प्रोग्राम छोडेन होला, पैसै नमिलेर प्रोग्राम छोडेको छ भन्ने भएन होला फेरि मलाई, किनभने तर मलाई एटलिस्ट काम चाहिँ गर्नुपर्छ भन्ने थियो कि।
हजुर। ओके। हो हो।
तर मलाई आज पनि फ्री बस्नुभन्दा काम चाहिँ गर्नुपर्छ भन्ने हुन्छ मलाई। कति थियो म बिचमा कर्पोरेटतिर धेरै गरेको दिदी, 74 74 75 75 अगाडि 74 75 चाहिँ कर्पोरेटमा गरेँ।
हजुर।
अनि यो डिलर मिटहरू रोड सोहरू यताउति कति गर्थेँ मैले त्यति बेला। केटा फेरि म मात्रै थिएँ त्यति बेला कर्पोरेट गर्ने।
हो।
अनि त्यो गर्दाखेरि त म त पैसा पनि लिन जाने क्या, चेक बन्न 21 दिन लाग्छ भन्थ्यो प्रोग्राम सकेको पछि।
उनीहरूको टाइम लाग्छ प्रोसेसमा।
अनि त्यो 21 दिन आउन्जेलसम्म त्यो पैसाको त्यसलाई कुरेर बस्ने कुरै भएन। कहाँ कहाँ म्यानेजर चेक लिन आउन यार 45 दिन भइसक्यो भन्थ्यो क्या मलाई त कति त्यति बेला भन्थ्यो। अनि मैले त्यो ऊ नै गर्नै छोडिदिएको क्या त्यसपछि त। त्यो आउँछ कि आउँदैन टुङ्गो नि हुँदैन रहेछ, कहिले आउँछ नि टुङ्गो, चेक बनेर आयो के नहुने अनि गरिराख्नु पर्ने।
आउँछ आउन, तर आफूले पनि फलोअप गरिराख्नु पर्ने हुने।
अनि त्यस्तो चिजले गर्दाखेरि पनि काम चाहिँ गर्ने, जे जे आइरहन्छ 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 भन्ने जस्तो हुन्थ्यो। अब अहिले त भ्याउँदैन भ्याइँदैन। अनि आउँदा पनि सेलेक्टेड आफै हुँदो रहेछ, छानिँदै जाँदो रहेछ, फिल्टर हुँदै जान्छ, टाइम अटोमेटिक त्यस्तो त्यस्तो हुँदै हुँदै जाँदो रहेछ।
त्यही भएर त त्यो अटोमेटिक हुन्छ, त्यो अटोमेटिक हुन्छ।
ठ्याक्कै जस्तो काठमाडौँ हजुर आउनुभयो अनि त्यत्रो पब्लिकहरूसँग इन्ट्रेक्ट गर्दाखेरि घुम्दा बिच्दाखेरि अहिले ठ्याक्कै हेर्दाखेरि जस्तो मिडिया क्या मेन स्ट्रिम मिडियामा त कति आइरहेको छ प्रेजेन्टरहरू, जस्तो हजुरको त्यो आवाजले नदिएको पनि होइन, नलेजले नदिएको पनि होइन, एउटा चाहिँ मिडियामै ब्याकग्राउन्ड बनाउनुपर्छ भन्ने चाहिँ फिल भएन।
भएको थियो, अफरहरू पनि आएको थियो, त्यस्ता अपर्च्युनिटीहरू धेरै थिए, तर म चाहिँ धेरै स्टेजमै बिजी भएँ। प्रोफेसनली हिसाबले चाहिँ अब आर्थिक पाटो पनि महत्त्वपूर्ण पाटो हो होइन। एउटा मिडियामा अल्झिरहँदाखेरि सुरुवातीको दिनमा चाहिँ अब त्यही त हो नि, 10 to 5 त्यहाँ बसेर काम गर्दाखेरि सर्टेन उसमा तलबमा बस्नुभन्दा एउटा प्रोग्राम प्रेजेन्ट गरे बापत राम्रै पैसा पाइन्छ होइन। त्यसले गर्दा पनि मलाई मेरो मोह अलिकति बढी स्टेजतर्फ भयो र रहर नभएको होइन, अझै पनि छ मलाई। अझै पनि मैले भने नि, म यो माइक्रोफोन यो हेडफोन यसरी लगाइरहँदाखेरि मलाई हिजोका दिनहरू सम्झना आइरहन्छ।
रहर छ कुनै समय फेरि मिडियातिर?
Not sure, maybe, किनभने इच्छा हो, इच्छा शक्तिलाई नमार्यो भने र त्यसलाई आफूले निरन्तरता दिँदै गयो भने हुनसक्छ भोलिको दिनमा गर्न सक्छु जस्तो लाग्छ मलाई पनि। म किन यो क्षेत्रबाट चाहिँ टाढा हुन सक्दिनँ। अब कति यो बिचमा भाइ कस्तो भयो भने एक खालको एडिक्सन रहेछ क्या यो पनि, होइन? हो नि, भलै पैसाको लागि मात्रै काम गर्ने भने त अब त यत्रो पब्लिक, हामी पब्लिक रिलेसन छ नि त, पब्लिक उसँग त पिआर त हामी मेन्टेन गरिराखेका छौँ होइन, संसारभरि मान्छेहरूले चिन्नुहुन्छ। कतिपटक केही व्यवसाय गरौँ, त्यसमा लागौँ भन्दाखेरि त्यो चाहिँ मेरो आफ्नो स्वभावले नदिने रहेछ जस्तो लाग्छ क्या, म सक्दिनँ जस्तो लाग्छ। अनि त्यो खालको कन्फिडेन्ट नै आउँदैन र हो पनि जस्तो लाग्छ। केही सुरुवाती गऱ्यो भने म सक्सेस हुन्छु जस्तै लाग्दैन मलाई, त्यसले गर्दा आँटै आउँदैन। न त यो अहिलेको एजमा, अहिलेको टाइममा, अहिलेको यो सबैले चिनेको अवस्थामा त हामी पनि कतिले भन्नुहुन्छ कि यही टाइम त हो नि पब्लिक भजाउने, होइन? मतलब भन्न खोजेको उहाँहरूको मन जित्ने, आफ्नो काम गरेर देखाउने भन्नुहुन्छ। खै त्यो ब्लडमै त्यो छैन जस्तो लाग्छ। बरु यही बोल्न पाएर 10-15
तर हाम्रो त्यो नसा बसेर हो जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो फिल हुन्छ।
होइन, भगवान्ले पनि सबैलाई सबै कुरा दिनु हुँदैन होइन। हरेक मान्छे जन्मिसके पछाडि मलाई के लाग्छ भने तैँले केही न केही गरेर खा भनेर एक खालको कला होइन, प्रतिभा र स्किल दिएर पठाएकै हुन्छ जस्तो लाग्छ। त्यसो त हामी right time, right way, right ठाउँ रोज्यौँ भने चाहिँ सफल भइन्छ जस्तो लाग्छ। त्यसले गर्दा मेरो चाहिँ मलाई जन्मिँदै त बोलेर खा भनेको जस्तो लाग्छ।
बोल्ने कर्म बाहेक केही गर्नुभयो कि भएन अरू जागिर अथवा केही
कोसिस त गरेँ, तर मैले भने नि सफलता केही पनि भएन कि।
के के गर्नुभयो
अब कति कोसिसहरू गरियो होला, व्यापार पनि गरेँ मैले सुरुवातीमा, बिजनेसमा पनि त्यति राम्रो भएन होइन।
हो र?
अनि जागिरको कुरा पनि अब रेडियोहरूमा त जागिरै त हो नि,
तर जस बोल्ने बाहेकको।
बोल्ने बाहेकको त्यही हो। बिजनेस एक दुई ठाउँमा बिजनेसमा हात हालेँ, तर त्यति 100% सक्सेस चाहिँ भइएन। र त्यसपछि मलाई अहिले पनि लाग्छ, अहिले पनि कहिलेकाहीँ अब यो बोल्न छोडिदिउँ, अब त करिब करिब हामी पछाडि अर्को जेनेरेसन पनि आइसक्यो होइन। अब मेरो लागि कति कम्पिटिसन गरिराख्नु, अब बोल्नु त्यति सजिलो, it's to tough नि त, गाह्रो विषय हो होइन।
हो नि।
अब कति सधैँ स्टेज मात्रै मात्रै माइक्रोफोनसँग मात्रै, अब केही केही चेन्ज केही गरेर सेल्फ ल्यान्डिङ गरौँ भन्छु, सोच्छु, तर खै आइडियै आउँदैन, त्यो म त्यहाँसम्म पुग्नै सक्दिनँ कि। अनि एउटा प्रोग्राम आएपछि दङ्ग पर्छु, प्रोग्राम गर्छु, मक्ख पर्छु, अलिअलि पैसा ल्याउँछु, त्यसै मजा आउँछ।
त्यही मजा आउँछ।
मलाई त्यो लाखौँको बिटाभन्दा पनि हजारौँको नोटले सधैँ लत लगाइराखेको छ कि एकदमै।
हो हो हो। त्यो नसा बसिसक्यो। त्यो अघि मैले भने जस्तो क्या, आएपछि छोड्नै सकिँदैन, त्यही गरिन्छ।
अनि 2-4 दिनसम्म नै, अनि दुई दिनसम्म प्रोग्रामहरू केही आएन भने एक हप्ता फाल्टु भने ला अब त सक्यो कि क्या हो मेरो करियर,
त्यो गरेपछि फ्रस्ट्रेसन हुन्छ नि है।
अब के गर्ने होला त, ला अब म त यो पनि सक्दिनँ, यो पनि सक्दिनँ।
हो।
अनि फेरि प्रोग्राम आउँछ नि, अनि कन्टिन्यू आउन थाल्छ कि, अनि बल्ल आफू चाहिँ क्या ह्याप्पी मुडमा खुसी लागेर अब यो पो हो त मेरो दिन त जस्तो कि सर्वस्व पाए जस्तो लाग्छ। तर अतालिन चाहिँ अतालिन्छ, कहिलेकाहीँ चाहिँ त्यो खालको फ्रस्ट्रेसन आउँछ, आउँछ, एकदमै आउँछ।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ नै। तर अझै धेरै त अब हामीलाई थाहा भइसक्यो नि त, जस्तो यति बेला धेरै हुन्छ, यति बेला हुँदैन भन्ने लगभग हामीलाई त आइडिया भइसक्यो नि त, यस्तो टाइममा प्रोग्राम हुन्छ, यस्तोमा हुँदैन भने
हजुर, यो बेला भन्दा पनि अब कति अनएक्सपेक्टेड प्रोग्रामहरू पनि आइरहेको हुन्छ, कति बाहिरबाट प्रोग्राम आइरहेको हुन्छ, कहिले कर्पोरेट प्रोग्रामहरूको कुरा आइरहेको हुन्छ होइन,
आइरहेको हुन्छ। अब कहिले 5वटामा आउने, 5 दिनमा आउने, एकै दिनमा आउने आइदिरहेको हुन्छ।
एकै दिनमा आइदिन्छ, अनि कहाँ जाने कहाँ नजाने भन्ने हुन्छ कि भ्याइ नभई हुन्छ।
हुन्छ। हो हो हो। होइन, जस्तो पैसाको हिसाबले भने क्या, काहीँ 5 दिनमा गर्ने र आउने पैसा एक दिनमा आउने पनि भइरहेको हुन्छ नि त, कति समय सरप्राइज भइरहेको हुन्छ जस्तो भने।
हो, हुन्छ हुन्छ हुन्छ, एकदमै त्यस्तो त धेरै ठाउँमा हुन्छ।
ओके, भइरहेको हुन्छ।
नसोचेको अमाउन्ट दिइरहेको हुन्छ, उहाँहरू आफैले गर्नुभएको हुन्छ
हो, कति फिर्तै गर्थ्यौँ कि भन्ने जस्तो हुन्छ मलाई त भएको छ नि, मलाई त भएको छ।
त्यो मलाई त भएको छैन,
मैले त होइन के हो धेरै लियो कि क्या पैसा लिएपछि क्या।
त्यो चाहिँ भएको छैन, नपच्ने हो कि जस्तो भयो क्या।
अनि फेरि त्यो चाहिँ होइन, जस्तो चेक सेक दिँदाखेरि साट्दाखेरि त अब ब्याङ्कमै डिपोजिट हुन्छ, त्यति फिल हुँदैन है। ट्याक्क प्रोग्राम सक्यो अनि खाममा हालेर दिन्छ नि त होइन, त्यो यस्तो हेऱ्यो पैसा नै आयो ट्याक्क हुन्छ नि, यसो फर्किँदाखेरि सोच्दै फर्क्यो नि त होइन, केले त लुटिएछ क्या हो त्यो फिल हुन्छ मलाई त कहिलेकाहीँ त क्या।
क्यास आउँदाखेरि
अनि त्यो आफैलाई त्यो पनि हो, तर आफैलाई त्यो अर्गनाइजर भएर पनि हो कि जस्तो नि लाग्छ कहिलेकाहीँ त, के हो आफूले कम दिइरहेको हुन्छ अनि होइन क्या, अब आफूले कम दिइरहेको हुन्छ अनि त्यही भएर नि त्यस्तो हुन्छ कि जस्तो नि लाग्छ।
त्यस्तो हुँदैन, मेहनत पनि छ नि फेरि। त्यो त तपाईँ पनि एउटा इभेन्ट अर्गनाइजर हो नि त, इभेन्ट त्यो पनि हो।
ल ठिक छ, ओके। आज
यो कुरा पनि छ नि साँच्चै, अनि त आफै प्रोग्राम अर्गनाइजर हो नि त।
भएपछि अनि अरूलाई पनि त दिइरहेको हुन्छ, अनि त्यो फेरि त्यो सोच्दा ओहो यति त म त यति दिन दिन्थेँ भन्ने नि फिल भएर हो कि के हो, तर मलाई चाहिँ कहिले काहीँ हुन्छ आज यहाँ छु भन्ने त्यस्तो टर्निङ पोइन्ट कुनै छ, यो कारणले यहाँ छु भन्ने टर्निङ पोइन्ट?
हजुर, मेरै मेहनतको कारणले त्यस्तो टर्निङ पोइन्ट त्यसरी त कारणै एक्ज्याक्ट त्यो कारण त म छैन के पनि, मेरै मेहनत हो, मेरै सङ्घर्ष हो।
कसैले त्यो दिएको थियो यस्तो गाइड हुन्छ नि, गाइडलाइनहरू, यहाँ जाऊ यही गर?
कोही छैन। यो मेरो सेल्फ, मेरो आफ्नै मनले सोचेको, मेरो ज्ञानले जानेको, मेरो बुद्धिले देखेको र विवेकले भएको काम हो यो। मलाई कसैले त्यसरी गाइडलाइन, मलाई लाग्छ मेरो आशीर्वाद होइन, एउटा वेल विसरको हिसाबले त मेरो परिवार, मेरो बाबुआमा, मेरो आफ्ना आफन्तीहरू हुनुहुन्छ होला, हुनुहुन्थ्यो, तर पर्टिकुलर यो काम गरेर तैँले राम्रो गरेछस् भन्ने त सुरुवातीमा त कम थिए भाइ। सकेसम्म त के गरे हो भनेर क्वेसन मार्क आउँथ्यो नि त। ती क्वेसनहरूसँग ट्याकल गरेर दुःख गर्दा गर्दा, उनीहरूसँग जुत्दा जुत्दा अहिले सफलता पाएर केही केही अंश सफलता रहँदा पो मंजु पौडेल भनेर सबैले माया गर्ने हो र होइन। हिजो त कहाँ यो पैसै नआउने ठाउँमा गएर कराइरहेछ, गीत गाइरहेछ, यस्तो भएको छ भन्ने मान्छेहरू धेरै हुनुहुन्थ्यो। त्यही हो, आफूले आफ्नो क्षेत्रलाई, आफ्नो इच्छा शक्तिलाई मारेन भने पछिल्लो समयमा चाहिँ सबैको प्रिय पात्र भइन्छ, तर समय कुर्न सक्नुपर्छ।
लाइफको सबैभन्दा स्पेसल मोमेन्ट चाहिँ के हो हजुरको?
एभ्रिडे सबै कुरालाई मैले स्पेसल मान्छु। मैले दुःखलाई पनि आत्मसात गर्न सक्छु, सुखलाई त इजिली लिन्छ। किनभने दुःखी भयो भने त जिन्दगी सकियो नि, होइन र? दुःखी हुनुपर्छ, जब दुःखी नै भइँदैन भने सुखको अनुभूति पनि गर्न पाइँदैन। त्यही हिसाबले चाहिँ मैले हरेक समयलाई स्पेसल लिन्छु।
भाग्यमा विश्वास गर्नुहुन्छ कि कर्ममा?
कर्ममा, अफकोर्स कर्ममा। तर कहिलेकाहीँ भाग्य पनि रिलेटेड हुँदो रहेछ। कर्म गर्दा गर्दै पनि त्यो खालको सोचे जस्तो एउटा एक्सपेक्टेसन मिट नहुँदाखेरि मेरो भाग्य नै खराब हो कि भन्ने क्वेसन मार्क पनि आउँछ। तर कर्म गर्दै गयो भने फर्स्ट टाइम म सफल भइनँ भने फेरि मैले ट्राई गर्दा त कसो नहोला र, होइन? आखिरी कर्म गर्दै गएपछि भाग्यलाई पनि जितिन्छ।
अघि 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 पनि हामीले कुरा गऱ्यौँ है, त्यो एउटा लाइन भाइरल भइरहेछ क्या अहिले, मेरो मेहनतको अगाडि भगवान्ले पनि झुक्नुपर्छ भन्ने एउटा लाइन चाहिँ सुन्नुभएको छ कि छैन?
हो, त्यही भन्न खोजेकै त्यही हो। जस्तो मैले कर्म गर्दै गएपछि त भाग्य पनि त ओझेलमा पर्नुपर्छ, आखिर भाग्यलाई पनि जितिन्छ।
दुइटैको कतै कतै रोल चाहिँ
भगवान् पनि नतमस्तक त हुनु परेन र, यदि भगवान् छन् भने मेरो कर्मप्रति पनि त भगवान् उत्तरदायी बन्नु परेन। अदरवाइज त्यसो भए भगवानै छैन भने भइगयो त। जब मैले सही मेहनत गरिराखेको छु, सही कर्म गरिराखेको छु भने त प्रतिफल दिन त भगवान् त डेफिनेटली म माथि त आउनु पर्यो, उहाँको नजर त पर्नु पर्यो नि।
काहीँ न काहीँ।
त्यसले गर्दाखेरि
हजुरले विश्वास कति लाग्छ भगवान्मा?
लाग्छ
मजैले लाग्छ,
होइन, हामी अब आस्तिक त छौँ नि त, होइन र?
जस विश्वास लाग्छ होइन?
लाग्छ।
ठ्याक्क भगवान् भेट भयो आज, के माग्नुहुन्छ?
भगवान् त्यसरी कस्तो क्वेसन भयो होइन?
भयो।
भगवान् भेट भयो भने अहिलेको उसमा चाहिँ मैले केही पनि माग्दिनँ। म सधैँ सुखी खुसी हुन चाहँ र म सकारात्मक हुँ भन्छु होला। सायद म भगवान्सँग त्यही नै प्रे गर्छु सधैँ। मलाई धन सम्पत्ति लोभ त्यति धेरै पैसासँग मोह छैन होइन। म मेरो आत्म ताकि मैले गर्दा होइन, मेरो व्यवहारले मेरो कर्मले कसैलाई हार्म नहोस् र म सधैँ सकारात्मक बनेर सबैको नजरमा प्रिय बन्न सकूँ। तर सकिँदैन, त्यो पनि थाहा छ, कोसिस गर्छु।
तर माग्ने कुरा त्यही हो।
त्योभन्दा मैले खासै कहिले पनि मन्दिरमा गएर मैले भगवान्सँग त्यस्तो धेरै आस्था चाहिँ डेफिनेटली छ होइन, विश्वास लाग्छ, तर भगवान्सँग मागेरै पाइन्छ भन्ने भन्दा पनि मैले कर्म गरेपछि भगवान्ले देख्नुहुन्छ भन्नेमा चाहिँ अझै धेरै विश्वास लाग्छ।
आजसम्मको रिग्रेट केही छ लाइफमा?
छैन त्यस्तो
सोचेर त्यसलाई पिर गरिरहने खालको त्यस्तो केही छैन?
होइन, क्षणिक रिग्रेटहरू हुन्छन् होला, थिए होला, तर म त्यो सम्झिँदैन।
आफैले लाग्ने नराम्रो बानी के हो आफ्नो?
म एकदम इमोसनल छु र म अरूलाई चाहिने भन्दा धेरै सपोर्ट गर्न खोज्छु र लास्टमा चाहिँ मलाई त्यही व्यक्तिबाट चाहिँ एक खालको प्रहार हुन्छ, त्यो चाहिँ म आफूलाई एकदम रिग्रेट लाग्छ कहिलेकाहीँ, यो किन ममा यस्तो स्वभाव आएको होला। हुन त पोजिटिभ वेले चाहिँ मेरो आत्मालाई शान्ति हुन्छ, मेरो मन खुसी हुन्छ त्यो गर्दा, तर धेरै ठाउँमा चाहिँ मैले मेरो भोगाई चाहिँ त्यही छ। म एकदमै इमोसनल फ्रेन्डली छु, फ्रेङ्कली छु, फेरि सबैलाई सपोर्ट गर्नुपर्छ भन्छु, म सबैलाई मेरो परिवार देख्छु होइन, म सबैलाई आफ्नो मान्छे सम्झिन्छु, तर the end कति स्वार्थीहरूको बिचमा चाहिँ त्यो भिडमा चाहिँ अनि उहाँहरूको प्रहारले चाहिँ मलाई एकदमै चित्त दुख्छ र रिग्रेट हुन्छ, म किन अलिकति क्रूर बन्न नसकेको होला होइन, किन म निर्दयी हुन नसकेको होला, अनि यी कुराहरूलाई मलाई किन विश्लेषण गर्न नसकेको होला, यो कमी ममा किन भयो होला भन्ने कुराले हुन्छ। र समग्रमा चाहिँ खुसी पनि लाग्छ, किनकि ती कुराले त मेरो आत्मालाई त शान्त मिल्छ नि त।
सबैभन्दा राम्रो बानी के लाग्छ?
सबैसँग मिल्न सक्ने।
घाटा पनि त्यसमै छ।
फाइदा पनि त्यसैमा छ। तर मिल्दा मिल्दै जस्तो मैले औँला दिँदा दिँदै डुँडिलो निल्नु त भएन नि, एउटा भनाइ छ नि होइन। आफूले हरेक काम गरिरहँदाखेरि प्रयोग गर्न पाएँ कि होइन, युज गर्न पाएँ, तर मिसयुज गर्न त भएन नि। त्यही हो, म चाहिँ सबैसँग मिल्न सक्ने क्षमता छ जस्तो लाग्छ मलाई, किनकि मलाई बच्चा बच्चीहरू पनि एकदमै मनपर्छ, वृद्ध बुवा आमाहरूसँगको सामिप्यता झनै मिठो लाग्छ। अब आफ्नो साथी सर्कलमा पनि मैले जानेर नराम्रो गरेको मलाई सम्झना छैन। मैले त्यसरी इन्टेन्सनल्ली कसैलाई नियतवश चाहिँ यसलाई नराम्रो होस् भनेको म कसैलाई सम्झना छैन, म भन्दा पनि भन्दिनँ, चाहे मलाई नराम्रै भनोस् तर तेरो लागि चाहिँ राम्रो होस् है भन्ने मान्छे हो म।
हजुरको पोइन्ट अफ भ्यूबाट त्यो भयो होइन,
हजुर,
जस्तो ठ्याक्कै साथीभाइको राम्रै होस् भन्ने सोध्छु, राम्रै होस् भन्ने कुरा होइन त। हजुरको लाइफमा चाहिँ कस्तो छ साथीभाइको रोल?
दुइटै छ, नेगेटिभ पोजिटिभ दुइटै पक्षहरू छ। अब उहाँहरूको स्वभावमा भर पर्छ नि त, त्यो मैले जिम्मा लिने कुरा त भएन। तर हेर्दाखेरि कहिलेकाहीँ महसुस हुन्छ उहाँहरूको यो सकारात्मक रोल होइन जस्तो लाग्छ, अनि आफै ब्याक हुन्छु म। त्यसलाई त मैले ट्याकल गर्न सक्नु पऱ्यो, चिन्नु पऱ्यो होइन र। त्यही नै हो। त्यस्तो 100% पोजिटिभ पनि सबै साथीहरू छैन, कति साथीहरू मुखले ठिक्क पार्ने पछाडिबाट छुरा धस्नेहरू पनि छ। तर मैले अहिले चाहिँ पछिल्लो समयमा, पहिला सुरु सुरुमा नचिने पनि पछिल्लो समयमा थाहा हुन थाल्यो कि अब भनिन्छ नि, अब त यत्रो अनुभवले पनि हरेक मान्छेको नाडी छाम्दाखेरि पत्ता लगाइन्छ कि यो मान्छेले मलाई यो गर्न खोज्दैछ भन्ने कुरा। म सकेसम्म चाहिँ सुरुमा चाहिँ सहज रूपमा नै प्रेजेन्ट हुन्छु, अनि बिस्तारै बिस्तारै अब उहाँहरूको बिहेभियर्समा डिपेन्ड हुन्छ र मेरो जब मेरो मनलाई फिल हुन्छ भने बिस्तारै ब्याक हुन सक्छु। र साथीभाइको रोल पनि धेरै साथीभाइ त सकारात्मक नै हुनुहुन्छ, तर कोही त अब स्वभावमा भर पर्छ।
ओके, जस्तो आजको यो मोमेन्टसम्म आइरहँदा क्या त्यो धेरै धेरै कुराहरू फेस भइसकेको छ नि त, सबै चिज क्या, देश विदेश सबै फेस गरियो, सबै चिज क्या।
हजुर,
जस्तो यो हेर्दाखेरि यो सबै चिज गर्दाखेरि आजसम्म कसैलाई केही भन्न चाहेको नसकेको कुरा केही छ?
नकारात्मक दृष्टिकोणले त मलाई केही पनि छैन होइन, तर कति मान्छेहरूको सोचाइ देख्दाखेरि बिचरा किन होला होइन, बरु सम्झाउन पायो भने हुन्थ्यो कि भन्नेहरू चाहिँ हुन्छ। तर त्यसलाई म इन्टरफेयर गर्न चाहन्न,
भन्न मन लागेको चाहिँ धेरैले छ, बाँकी
छैन त्यस्तो धेरै पनि, केही केही किन यस्तो गर्छन् होला भन्ने कुराहरूलाई चाहिँ सम्झायो भने हुन्छ कि भन्ने कुराहरू आउँछ।
केही?
तर यो मेरो पार्ट पनि हो जस्तो लाग्दैन फेरि अर्को मनले चाहिँ होइन, काम डाउन मंजु, यो तेरो विषय होइन, त्यो चुप लगाएर बस्दा राम्रो हुन्छ जस्तो लाग्छ।
जस्तो यो हजुर त अब कति कतिवटा देश भयो आजसम्म बाहिरको?
गर्नेको त छैन, तर अलमोस्ट नेपालीहरू भएको ठाउँमा धेरै कन्ट्रीहरू गएँ।
त्यो बाहिरको त्यो धेरै म्याक्सिमम् टुर भइसकेको छ, अब त्यो नै परेन। ओभरअल 2000+ हो नेपालमा भइसक्यो, जहाँ सबै गरेर भइसकेको छैन।
हजुर,
यो सबै हेर्दाखेरि क्या जस्तो कहिले काहीँ कुरा पनि आइरहन्छ, जस्तो हेरेसमेन्टको कुराहरू क्या, त्यो अहिलेसम्म फेस गर्नुभएको छ कि छैन?
अब कसरी कुन कुरालाई हेरेसमेन्ट भन्ने भन्ने कुरा हो। प्रत्यक्ष रूपमा त त्यो खालको हिम्मत राख्छन् जस्तो लाग्दैन मलाई होइन। आफू पनि कसरी प्रेजेन्ट हुने भन्ने कुरामा पनि भर पर्छ, तपाईँ कसरी प्रेजेन्ट भइराख्नु भएको छ भन्ने कुरा हो। अब तर इन्डिरेक्टली रूपमा चाहिँ कहीँ कतै ती खालका शिकारहरू चाहिँ भइराखेको हुन्छ, अझै पनि हुन्छ। मान्छेको सोचाइ न हो त्यो होइन। मैले अनितको सोचाइलाई त मैले जिम्मा लिन सक्दिनँ नि त, तर मैले how to tackle भन्ने कुरा हुन्छ र त्यसलाई कसरी लिने भन्ने हुन्छ।
बुझ्न चाहिँ बुझिन्छ फेरि।
मजाले मजाले, त्यति अनाडी त कहाँ हो र फेरि। तर त्यसलाई चाहिँ म एकदम बिग इस्यु चाहिँ बनाउँदिनँ। यो ऐसा त होता रहता है भने छोड्दैन, मजाले अवेर हुने, साइलेन्ट बस्ने।
जस चिनिन्छ बुझिन्छ, आफू अवेर भइन्छ।
र अब एक्सट्रिमै भयो भने त आफूले पनि एक्सन लिनुपर्छ होइन, होइन भने त्यस्तो चाहिँ मलाई आएको छैन कहीँ पनि।
लाइफको सबैभन्दा भुल्नै नसक्ने मोमेन्ट केही छ?
भुल्नै नसक्ने मोमेन्ट त
हुन्छ नि कहिले काहीँ झकझकाइरहने त्यो चिजले, त्यस्तो खालको केही
अब सकारात्मक कुरा कि नकारात्मक कुरा, स्याड पक्ष कि ह्याप्पी?
जुनसुकै
मलाई चाहिँ अलिकति, मलाई चाहिँ मेरो आमाको डेथले चाहिँ मलाई पटक पटक छुन्छ।
त्यो चिजले स्ट्राइक गरिरहने खालको जस्तो हुन्छ नि।
त्यो कुराले चाहिँ हानिराखेको हुन्छ सधैँ। म अहिले बोलिराख्दा पनि कता कता म आमाको तस्बिर देखिराखेको हुन्छु। त्यो कुराले चाहिँ।
कति कति वर्ष भयो? धेरै धेरै भएको छैन नि?
3 वर्ष भयो।
3 वर्ष। जस्तो यो ठ्याक्कै यहाँ कुरा आयो, पोइन्ट अलिकति जोडौँ थोरै। होइन, मैले यो टपिक निकाल्नेवाला थिएँ तर अहिले ठ्याक्कै आयो नि।
ओके,
जस्तो हजुरले यसपालि डेब्यू गराउनु भयो छोरीलाई, होइन?
यसपालि होइन, नानीले पहिले पनि चुरोट लाइटरमा पनि नानी छ,
ए ओके, त्यो हो। तर यसपालि अलि अलिक बम्पर खालको भयो, जस अलिक पब्लिसिटी धेरै भयो यसपालि, भएन?
त्यो पनि भएन। बिचमा ऊ बाहिर थियो, आएर उसले गर्यो, एउटा प्रोजेक्ट गर्यो।
ओके, जस्तो अब लगभग छोरीले नै हजुर काम धान्ने जस्तो भइसक्यो सिनारियो हेर्दाखेरि नि त। जस्तो एउटा आफ्नो आमा अनि आमाको आफू छोरीको मात्रै सिचुएसन क्या।
हजुर।
अनि अब अहिले त छोरी नै अब करियर गर्ने, बिल्डअप गर्ने पोजिसनमा छ नि त। यो दुइटाको मा चाहिँ के फरक हुँदो रहेछ?
अब आमा र छोरी डेफिनेटली फरक त म आमाको सामिप्यतामा रहँदा, त्यही त म मेरो आमासँगै रहिरहँदा र म छोरी बनिरहँदाखेरि त्यो मोमेन्ट भनेको त, त्यो पल भनेको त अहिले आमा हुँदाको पलसँग कम्पेयरै हुँदैन जस्तो लाग्छ।
होइन, पहिला छोरी अनि आमा।
किनकि आमा भनेको धेरै जिम्मेवार बोध हुन्छ होइन, धेरै पीडाहरूसँगै पनि त्यसलाई पीडाहरू निलेर छोरीको अगाडि त म खुसी भएर प्रेजेन्ट हुनुपर्छ नि त। अनि ती कुरा हुन्थ्यो भने आमाको अगाडि त म जस्तो थिएँ त्यस्तै प्रेजेन्ट हुन सक्थेँ नि त। अझै म प्याम्पर्ड बन्न सक्थेँ आमाको अगाडि, आमाको काखमा झगडा गर्थेँ, लडीबुडी गर्न सक्थेँ, कति कुराहरू अभावका कुराहरू, आफ्नो मागका कुराहरू डिमान्ड गर्न सक्थेँ, मलाई यो चाहियो यो चाहियो भनेर झगडिन सक्थेँ भने अहिले आज आमा हुँदाखेरि धेरै जिम्मेवार बोध हुन्छ, धेरै जिम्मेवारी महसुस हुन्छ र प्राउड पनि हुन्छ फेरि। किनकि त्यो मेरो आमाको म छोरी हुँदाखेरिका कुराहरू एउटा बचपन थिए भने, एउटा त्यो इनोसेन्ट टाइम थियो भने अहिले चाहिँ म मच्योर छु, म एउटा आमा हो, ममा धेरै जिम्मेवार छ, मैले धेरै कुरा गर्नुपर्छ भन्ने चाहिँ त्यो एउटा दायित्वबोध भइराखेको हुन्छ।
जस्तो प्यारेन्टिङको हिसाबले चाहिँ कतिको स्ट्रगल कतिको?
प्यारेन्टिङको हिसाबले चाहिँ मैले डेफिनेटली भएर त आज यो ठाउँसम्म छु। र तर आज के छ अनि थाहा छ, आजको दिनमा चाहिँ मलाई के लाग्छ भने मेरो छोरी मेरो आमा हो, म चाहिँ उसको छोरी हो जस्तो लाग्छ कि।
कारण चाहिँ
म त्यति प्याम्पर्ड बन्छु उसको अगाडि, बच्चा बन्छु कि एकदमै। अब त मलाई कता कता ऊ ठुलो भइसक्यो, सबै कुरा बुझ्छ, मैले सम्झाइराख्नुपर्छ जस्तो लाग्दैन होइन, उसले एक खालको त्यो उमेर पार गरिसक्यो। त्यसले गर्दा अब सायद सानैमा नानी जन्माएर पनि होला, मेरो नानी र म जम्मा 17 वर्ष फरक छौँ, जम्मा 17 वर्षले फरक छौँ।
जम्मा
अब त्यति बेलाको त्यो बचपनमा मैले बच्चा पाउँदाखेरि मलाई डक्टरले तैँले बच्चा, म त त्यो गाह्रो हुँदाको पिरियडमा चाहिँ डक्टर आफै आएर, डक्टर मनोहर हुनुहुन्थ्यो, मलाई याद छैन, अनि बच्चाले बच्चा पाएपछि यस्तै त हुन्छ भन्नुहुन्थ्यो कि डक्टर साहब मलाई गाह्रो भयो भन्दाखेरि बच्चाले बच्चा पाएपछि यस्तै हुन्छ, आफूलाई सम्हाल्नु भन्नुभएको थियो कि। अनि त्यो हिसाबले पनि अहिले अब त्यो सानैदेखि मैले त्यति धेरै छोरी बनेर उ गर्न नपाएँ भनौँ न, छोरी 17 वर्षमा त यता आमा बनिसकेँ भने पछाडि त त्यति धेरै छोरीको भूमिकामा पनि आमासँग लडीबुडी गर्न पाइनँ। अब अहिलेको कन्टेक्समा मेरो आमा पनि मलाई आमा हुनु हुँदैन होइन, र छोरीसँग मलाई त्यो खालको साथ खोजिराखेको हुन्छु क्या।
पाइएन।
अनि ऊ त्यसो पनि गर्छ फेरि, कहिलेकाहीँ हामी डिस्कस गर्दा झगडा गर्दाखेरि अझ पहिला पहिला त तिमी गर्लफ्रेन्ड म बोयफ्रेन्ड जस्तो छौँ है मामु भन्थ्यो। अब घरमा कहिलेकाहीँ डिस्कस हुन्छ नि त, झगडा गर्दा केही कुराहरू हुँदैन, कहिलेकाहीँ मलाई यस्तो लाग्छ, मलाई मदरै भन्छ उसले होइन, अब तिमी चाहिँ बोयफ्रेन्ड हौ, म चाहिँ गर्लफ्रेन्ड हो जस्तो, ए के अरे तिमी चाहिँ गर्लफ्रेन्ड, म चाहिँ किचकिच गर्छु नि त, अलमोस्ट केटी मान्छेहरू चाहिँ अलिक क्याङ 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 गर्ने हुन्छ, ऊ चाहिँ अलिक स्ट्रङ पनि छ फेरि, अनि म चाहिँ बोयफ्रेन्ड जस्तो लाग्छ। अनि त्यो अहिले चाहिँ अब धेरै कुराहरू पनि सजेस्ट गर्छ, म उसँग सजेस्ट पनि लिन्छु के गर्दा राम्रो हुन्छ, एक खालको घरको गार्जियन जस्तो पनि लाग्छ मलाई। छोरी त आफ्नो ठाउँमा छँदैछ।
लाइफमा गर्नै पर्ने चिज चाहिँ के रहेछ भन्ने फिल हुन्छ?
गर्नै पर्ने कुरा कर्म हो, जुन कर्म मैले गरेरै आइराखेको छु त्यही नै हो। आफूलाई समयले जता जता लान्छ त्यही कुराहरूसँग आफू ट्याकल गर्न सक्नु पर्दो रहेछ। यही नै पर्टिकुलर यही गर्नुपर्छ भन्ने कुरा केही पनि लाग्दैन, समयले जे सिकाउँछ त्यो कुरालाई चाहिँ फेस गर्न सक्नु पर्दो रहेछ।
जस्तो जस्तो के हामी यस्तो कहिलेकाहीँ भेट हुँदा पनि कुरा हुन्छ, जस्तो अहिले पनि हामी 1 घन्टा जस्तो कुरा गरिसक्यौँ होइन, कति धेरै पोजिटिभिटी आउँछ क्या तपाईँको कुरामा। त्यो Like त्यो अलिकति फ्रस्ट्रेसन टाइपको, अलिकति हुन्छ नि मान्छे अँ है भन्ने खालको थियो, त्यो चिजलाई फेरि घुमाएर एट the and चाहिँ कतै न कतै पोजिटिभसँगै कनेक्ट भइरहेको जस्तो फिल भइरहेको छ मलाई अहिले कुरा गर्दा पनि।
Thank you. हजुर
पहिला त एज युजलै भइहाल्थ्यो। जस्तो यो गर्दाखेरि क्या यो पोजिटिभिटी छ नि त, सायद त्यो अनुहारको चामको रिजन पनि त त्यही होला, पोजिटिभिटी नै होला सायद।
हजुर, सायद मैले अघि तपाईँलाई भने नि, हरेक मान्छेहरू जन्मिसके पछाडि स्ट्रगल हुन्छ नै होइन। मान्छेले दुःख पाए पछाडि सुखको अनुभूति मजा आउँछ क्या होइन। दुःख पछाडि एकैचोटि सुखै सुख भए त कसरी दुःखको महसुस हुन्छ त होइन। हामी काँडै काँडामा हिँड्यौँ भने फुलमा हिँड्दाको महत्त्व नै बेग्लै हुन्छ भने जस्तै, जस्तो मैले पनि दुःख गरेँ, स्ट्रगल छ होइन, स्याड मोमेन्टहरू पनि धेरै छन्, तर म तिनलाई ओकलेर फेरि म फ्ल्यासब्याक हुन चाहदिनँ कि म बिर्सिसकेँ ती कुराहरू, हिजोका कुराहरू होइनन् र सबैलाई हुने कुरा हो। यहाँ मान्छेले सेम्पेथीको हिसाबले आफूले सेम्पेथी लिन पनि हो अथवा मान्छेको स्वभाव पनि हुनसक्छ, त्यसरी पनि नभनौँ, कसैलाई ब्लेम लगाउने कुरा पनि होइन। अब उहाँहरूले चाहिँ कति सुन्छु क्या म, ए छोरी मान्छे घरमा भएको यस्तो हुन्छ उस्तो हुन्छ, त्यो त समाज हो, हामी यही समाजमा हुर्केका छौँ, यही समाजमा केही गर्छौँ भनेर अगाडि बढिराखेका छौँ भने त त्यो सब कुरालाई ट्याकल गर्न सक्छु भन्ने खालको शक्ति पनि त आफूमा हुनु पर्यो। अनि के मंजु पौडेल सजिलै यहाँसम्म आएको त होइन नि त, मेरा पनि त धेरै रोएर बितेका दिनहरू पनि छन् होला होइन, सधैँ हाँसी खुसी त होइन होला, तर मेरा त्यो नेगेटिभिटीहरूलाई चाहिँ पोजिटिभिटीले जितिदियो।
त्यो रिजन चाहिँ के हो पोजिटिभिटीको?
मेरो आफ्नो स्वभाव हो र म सकारात्मक छु। म कसरी, मेरो नजर हो, मेरो सोचाइ हो, सबै मान्छेलाई मैले भने नि मेरो शत्रु नै भए पनि मलाई नराम्रै भन्नुहोस्, तर तिम्रो लागि चाहिँ राम्रो होस् है भनेर हिँड्ने मान्छे हो। त्यही नै भन्छु। मलाई मेरो साथीले पनि भन्छ, मेरो बेस्ट फ्रेन्ड जहिले पनि, त कतिसम्म सकारात्मक छस् कि तँलाई यही कुराले कहिलेकाहीँ हार्म हुन्छ, हुन्छ पनि, तर म ठुलो कुरा रिँदैदैन, किनकि मलाई अनितले भन्दा भन्दै म भाइको लागि राम्रो बोलिराखेको छु भने भाइले मलाई नराम्रो सोच्छ भने त्यो मेरो प्रब्लम होइन नि त, it's your problem होइन र। अनि मैले त्यसलाई त्यही नै छोडिदिएर अगाडि जान्छु। त्यही नै हो रिजन। मान्छे सधैँ बाँच्ने पनि होइन होइन, यो नोबडी नोज भोलि कति बेला कसलाई के हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन। जति बाँचिन्छ सहज भएर बाँचौँ र राम्रो कर्म गरौँ, सबैको नजरमा सबैलाई सकारात्मक सोचौँ भन्छु म। सकिन्छ सहयोग गरौँ, नभए साइलेन्ट बस्दिउँ होइन। एकअर्काको बारेमा ब्याकबाइटिङ गरेर एकअर्काको बारेमा उसलाई चाहिँ उतार चढाव बेकारमा त्यो टेन्सन दिने होइन, मेन्टल्ली उसलाई ह्यारेस गर्ने त्यस्तो कुराहरू चाहिँ गर्नुभन्दा बरु सक्नुहुन्न भने साइलेन्ट बस्नु भन्छु क्या म।
कसैलाई दुःख दिनु पीडा दिनुभन्दा न्युट्रल बसेको राम्रो।
न्युट्रल बस्नुहोस् बरु, किन बेकारमा आखिरी अजम्बरी त कोही पनि छैन नि, एक दिन त मर्नै पर्छ हामीलाई होइन। त्यो मरेर जाँदा पनि मलाई फलानुले यस्तो भनेको थियो भन्ने किन अरूको नजरमा नराम्रो भन्नुहुन्छ, सकेसम्म नभनौँ। मैले त साँच्चै अहिले मैले अब भनिराख्दाखेरि मेरा दर्शक श्रोताले त्यो कुराहरू पनि लिनुहुन्छ होला होइन, अलि धेरै बोल्यो कि भन्ने कुराहरू पनि हुनसक्छ। तर मैले कसैलाई पनि आजसम्म मेरो मुखबाट हुन्छ नि मान्छेले आफूलाई रिस उठेको मान्छेलाई गाली गरेको छ होइन, श्रापहरू दिन्छ, फलानु यस्तो होस्, मलाई यस्तो गर्यो आज यस्तो होस्, अह मलाई नराम्रो, तँलाई अझै राम्रो हुँदै जाओस्, भगवान् सधैँ तेरो दाहिना होस्, किनकि तेरो जय होस् तेरो भलो होस् भन्ने मान्छे हो। यही कुराले मलाई मेरो साथीभाइले गाली गर्छन् क्या, सकारात्मक हुनु अलिक बढी भइस् भन्ने कुराहरू पनि हुन्छ होइन। अनि होइन मलाई अब यस्तैमा म यसरी नै हुर्केँ, यसरी नै आएँ, यहीँसम्म आइपुगेँ भने त अब त म किन त्यो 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 बाटो जानै सक्दिनँ म भन्ने हिसाबले समग्रमा चाहिँ सकारात्मक बन्दा राम्रो हुन्छ र म छु पनि। फेरि
ओके, जस्तो यो 15 वर्ष त यही क्षेत्रकै करियर भइसकेको छ होइन, आज कहिलेकाहीँ यसो फर्केर सोच्नुहुन्छ म यो नभए चाहिँ यो हुन्थ्यो कि भनेर?
सायद यो फिल्डमा नआएको भए म स्टाफ नर्स भएर बस्थेँ होला।
रहर थियो?
रहर थियो मलाई, एकदमै रहर लाग्थ्यो मलाई कसैको सेवा गर्न पाउनु होइन। मेडिकल लाइनमा चाहिँ अब त्यो खालको सेवा दिनलाई, हुन त यो पनि सेवामुखी काम नै हो होइन, हामी पनि कसैको सेवा गरिराखेका छौँ।
हो।
त्यत्रो दर्शकहरूसँग उहाँहरूलाई इन्टरटेन गराउँदा, उहाँहरूलाई प्रत्यक्ष आफूले बोलेर कन्भिन्स गराउनु पनि हाम्रो सेवा नै हो। तर यो चाहिँ अप्रत्यक्ष रूपमा देखिने सेवा हो भने त्यो प्रत्यक्ष देखिन्थ्यो, त्यसले गर्दा चाहिँ स्टाफ नर्स भएर बस्थेँ होला। त्यति बेला त्यो हुडुडी थियो नि त त्यति बेलाको।
त्यो चिज मिस गरियो भन्ने फिल हुन्छ के?
हुँदैन हुँदैन।
हुँदैन?
यो फिल्डमा आइसके पछाडि मैले मेरो कति साथीहरू डक्टर्स छ होइन, कति साथीहरू स्टाफ नर्स छ, उनीहरूले भन्छ कि हाम्रो यो फिल्ड हामी खुसी छैनौँ है, त कस्तो राम्रो फिल्ड रोजिरहेछस् यार, त त कति खुसी छस् होइन, यत्रो पब्लिक फिगर भइसकिस्, हामीलाई त कसैले चिन्दैन, तँलाई संसारले चिन्छ भन्ने कुराहरूले पनि आफूलाई ऊर्जावान बनाइदिन्छ, अझै ऊर्जा थपिन्छ।
हुँदैन।
त्यसले गर्दा मलाई कुनै रिग्रेट छैन।
हामी त यो फोटो भिडियो हेर्दा नै यसको जिन्दगी त खतरा छ भन्ने देखाउँछ।
एकदमै यो चाहिँ अलिकति सो अप पनि हो क्या फेरि।
प्रोफेसनै त्यही भएर पनि होला सायद।
उही यस्तो हो, जस्तो विदेशमा गएका हाम्रो नेपालीहरू होइन, बाहिर गएर ठुल्ठुलो पुलमा, ठुल्ठुलो बिचमा फोटो खिचेर फोटो पोस्ट गर्दा होइन, सुकिला मुकिला फोटाहरू राख्न र त्यहाँको वास्तविकता होइन, साँच्चै भन्ने हो भने बाहिर गएर स्ट्रगल गर्नु त गाह्रो विषय हो नि त। हामी त अब धेरै ठाउँ डुलियो, धेरै ठाउँ देखियो, त्यति सहज छैन नि त आफ्नो देशमा जस्तो त। त्यो हेर्दाखेरि चाहिँ अब बाहिर गएको मान्छेको त रुखमै पैसा फल्छ होइन, टिपेरै पठाउने हो जस्तो स्वभाव त्यो देखिन्छ नि, जुन त्यो उसमा बाहिरी आवरणमा देखिन्छ त्यो व्यवहारमा त्यो हुँदैन, जब भित्री चाहिँ उहाँहरूले त्यो महसुस गर्नुभएको हुँदैन। त्यही हो, हाम्रो फिल्ड पनि धेरै चाहिँ सोअप छ होइन, तर सोअपभित्र पनि म चाहिँ त्यति धेरै सोअप चाहिँ गर्दिनँ, जे छ त्यही देखाउन खोज्छु। कहिलेकाहीँ चाहिँ नचाहेर पनि गर्नुपर्छ, जस्तो कहिलेकाहीँ मलाई चाहिँ सबभन्दा अल्छी लाग्ने मेकअप गर्न र त्यो पटक पटक ड्रेस चेन्ज गर्न। अब पेसा पऱ्यो त्यस्तै होइन, एउटा पर्सनालिटीको लागि पनि आफ्नो त्यो अपिरियन्स, मान्छे स्टेजमा गएर फर्स्ट इम्प्रेसन त त्यही हुन्छ हाम्रो, अनि मेकअप नगरेर जाँदा पनि कति मजा आउँथ्यो, कहिलेकाहीँ चाहिँ दिक्क लाग्ने नि, अनि त्यो भनेको त जबरजस्त हो नि त। ती कुराहरू चाहिँ सोहप चाहिँ गर्नै पर्ने क्या। अब साडी पनि भनौँ ड्रेस, अब आज लगाएको ड्रेस भोलि लगाए पनि त हुन्थ्यो नि, तर त्यो मन मान्दैन कि, त्यो पेसा पनि त्यस्तै भएर होला, आवश्यक पनि छ,
आवश्यक पनि छ फेरि त्यो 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 चिजको लागि जुन जुन काम हामीले गरिरहेछौँ त्यसको लागि फेरि त्यसले डिमान्ड पनि गर्छ रहर नभए पनि।
आवश्यक त्यसलाई चाहिँ म कहिलेकाहीँ सोहप जस्तो लाग्छ क्या, देखाउनै पर्छ। त्यो हुन त बुझ्नु भएकै छ, अब हाम्रो जो हाम्रा वेल विसरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसको चाहिँ यो नेसेसिटी हो भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ।
तर पनि नचाहँदै नचाहँदै गर्दाखेरि चाहिँ अलिकति त्यसले
मेरो त धेरै नचाहँदा नचाहँदै हुन्छ, म त एकदमै ल्याङ फ्याङ भएर होइन घरमा एकदम फ्रिकआउटली आनन्दले बस्न रुचाउने मान्छे हो। अब त्यो स्टेजमा गएपछि त कति बाँधिन्छ, कति औपचारिकता हुन्छ, अनि कति ठाउँमा ध्यान जानुपर्छ। त्यो हिसाबले पनि हाम्रो पेसा भनेको जसरी मान्छेले बाहिरबाट हेर्नुहुन्छ नि त्योभन्दा धेरै गाह्रो विषय हो, धेरै फरक छ।
धेरै फरक छ, धेरै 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 फरक छ। मलाई कतिले सोधिरहेको हुन्छ नि त होइन, प्रोग्राम सकेर आयो अनि अब आएर भेट्यो, उसले फोटो हेरेर हुन्छ के लाइभ हेरेर आउँछ, कस्तो बिन्दास जिन्दगी छ यार, कस्तो छ। कति पीडा हुन्छ भने त, अब कति पीडा त अघि निकालिसक्यो, अझै ननिकाले कति पीडा चाहिँ यहाँ भन्न लाज लाग्छ खास।
हो त, जरुरी पनि छैन धेरै धेरै यो फिल्डलाई।
मान्छेले सुन्दैन खास। मलाई त लाग्छ होस्टहरू धेरै त किडनी पेसेन्टै हुन्छ जस्तो लाग्छ। सबभन्दा पीडा त्यो होला, पानी खान जान नपाएर।
पानी खान नपाएर, पानी होइन जान पनि नपाएर एउटा कुरा होइन, अर्को कुरा खाना पनि त कहाँ हुन्छ त बिहानदेखि बेलुकासम्म।
हो, त्यो एउटा खाने टाइम पनि हुँदैन। अब त्यो कहिले होलोस् भयो भने यता त्यो एटलिस्ट म्यानेज हुन्छ खानेकुरा त। मेन जान नपाएर सबभन्दा पीडा ल, सबभन्दा।
अब एउटा काम गर्नु पर्यो, डाइपर लाएर।
होइन मान्छेले हेर्दा होइन कस्तो हाँस्ने जस्तो चिज, अनि के भने अब यस्तो छ हो किन भन्नु त, मान्छे गाडी चढेको मान्छे गाडी रोक भन्ने आउँछ हो किन भन्नु न।
एकदमै सही हो, अग्री।
5 घन्टा 6 घन्टा 12 बजे मानौँ मिनिमम 12 11 12 बजे स्टेज गएको मान्छे 5 बजे 6 बजीसम्म, 1-2 बजे स्टेज सुरु हुन्छ भने 7 बजे 8 बजीसम्म, 3-4 बजे सुरु हुन्छ भने 9 बजे 10 बजीसम्म जान्न भने त के हुन्छ हो किन भन्नु त, साँच्चै हो क्या।
अहिले तपाईँले भने जस्तै किडनी पेसेन्ट हुन्छ धेरै भन्दा।
हो हेर्दाखेरि कस्तो इजी छ यार, खाइरहेछ डुलिरहेछ होइन, ओ मान्छे ओ फोटो खिचिरहेको छ यार, त्यत्रो मान्छे छ भन्छ के भन्छ, तर त्यो पीडा त छ नि त, कति लुकेको चिजहरू छ एटलिस्ट
ठिक छ, त्यो सब कुराहरूलाई एकातिर पन्छाएर हेर्दाखेरि समग्रमा त फेरि वाउ छ नि त, वाउ छ नि त, वाउ छ नि त।
पछि फेरि मजा छ त्यो सकिसकेपछि ओ आ भन्ने हुन्छ होइन। अनि त्यसले गर्दा त्यसैले इन्जोय गरिरहेको छौँ।
त्यसैले सबै बिर्सिन्छ हामी
तर छ पीडा छ कता कता छ, तर हजुरले भने जस्तो हरेकलाई छ, तर त्यो पीडा हुँदाखेरि पनि त्यसमा इन्जोय गर्न सक्नु नै सबभन्दा मेजर फ्याक्टर हो।
हरेक फिल्डमा, हरेक फिल्डमा। हो,
जस्तो ठ्याक्कै अब यो कुरा गर्दाखेरि माया भनेको चाहिँ के रहेछ,
माया भनेको एउटा यस्तो शक्ति हो जसले जिउनको लागि ठुलो शक्ति दिइरहेको हुन्छ, प्रेरित गरिराखेको हुन्छ, मान्छेको जीवनमा काम गर्ने शैलीमा मान्छेलाई ऊर्जा दिइराखेको हुन्छ माया।
परिवार चाहिँ के रहेछ?
परिवार भनेको ब्याकबोन, किनकि एउटा ब्याकबोन पछाडिबाट कसैले हामीलाई पुसअप गरिराखेको छ भने, गो हेड भन्छ भने त्यो जस्तो ठुलो सपोर्ट केही पनि हुँदैन।
आमा,
आमा सर्वस्व, जिउँदो भगवान्।
बुवा,
बुवा पनि घरको पिल्लर, परिवारको पिल्लर हो।
आफन्तको रोल चाहिँ कस्तो हुन्छ लाइफमा?
आफन्त भनेको चाहिँ मलाई के लाग्छ भने सफलतामा आफन्त हो है, तर जब मान्छे असफल, अप्ठ्यारो, गाह्रो परिस्थिति आउँछ नि, धेरै आफन्तहरू चाहिँ ब्याक भएको देखेको छु मैले, कमै मात्रै फ्रन्टमा आउँछ। त्यसैले मलाई आफन्तीसँग त्यति म रिलेट गर्दिनँ र विश्वास पनि लाग्दैन,
आशा छैन।
छैन, किनभने देखिन्छ त्यो होइन। तपाईँले म्यानेज गर्नलाई आफूलाई त्यहाँ भुलाउनु भएको छ भने त्यो फेक व्यवहार हो क्या। तर रियलमा हेर्दाखेरि आफूलाई अप्ठ्यारो परेको बेलामा मैले त्यति धेरै आफन्तीहरू पोजिटिभली उपस्थित भएको म देख्दिनँ। त्यसले गर्दा सबैभन्दा पहिला कन्फिडेन्ट भनेको आफूमा आफैले आफैलाई माया गर्नुहोस्, आफैलाई आफन्ती सम्झिनुहोस्, आफैलाई फ्यामिली सम्झिनुहोस्, अनि बल्ल अगाडि जानुहोस्। परिवारभित्रको सर्टेन पर्सन त त्यो गर्नै लाग्छ, गर्नै पर्छ होइन, त्योमा त दुई मतै छैन। किन भनिन्छ नि लाजकाजा पनि सोसाइटीको लागि पनि गर्नुपर्छ भन्ने कुराहरू आउँछन् र त्यही भित्र पनि कति विविधता हुन्छ देखिन्छ। त्यही पनि आदर्शको कुरा गरेर त भएन नि, व्यवहारिकतामा देख्नु पऱ्यो नि होइन र। फ्यामिलीभित्र पनि हामी कति परिवार देखेका छौँ, छोराछोरीमा पनि विभेद देख्छु मैले, भले मेरो छैन होला तर हामी समाजको कुरा बोलिराखेका छौँ नि। परिवारभित्र पनि त्यो खालको विविधता देख्छु होइन। बाउआमालाई जब हामीले त बाउआमा एउटा साक्षात भगवान् मान्छौँ भने बाउआमालाई बेवास्ता गरेर सडकमा छोडेर हिँडेका छोराछोरी पनि देखेका छौँ होइन। समाजभित्र सबैको मन एउटै हुन्छ भन्ने पनि छैन र तपाईँको मेरो ग्रोअप कसरी भएको छ र के सिक्दैछु भन्ने कुरा मात्रै हो। र मेरो भोगाइमा चाहिँ परिवार एउटा शक्ति हो होइन, आफन्तीहरू भनेको एउटा आधार मात्रै हो।
ओभरअल जीवन चाहिँ के रहेछ?
ब्युटिफुल लाइफ त यति सुन्दर छ नि। अब यो लाइफमा अप्स एन्ड डाउन त धेरै कुराहरू हुन्छ होइन। समग्रमा हेर्दाखेरि मनुष्य चोला भनेको एकदमै सुन्दर जीवन हो। तपाईँले यसलाई इजिली लिनुभयो होइन, सकारात्मक भएर काम गर्नु। मैले भने त हरेक मान्छे जन्मिसके पछाडि केही न केही कर्महरू लिएर आएको हुन्छ कि तपाईँ आफ्नै वेमा गएर काम गर्न सक्नुभयो भने हरेक मान्छेलाई जीवनयापन गर्नको लागि सजिलो छ। कति हामीले आफ्नो राइट टाइम चिन्दैनौँ होइन, एउटा राइट वे देख्दैनौँ, राइट पर्सन भेट्दैनौँ, ती कुराहरू आफ्नो ठाउँमा होलान्। तर समग्रमा चाहिँ मलाई जीवन एकदमै सुन्दर लाग्छ।
मजाले इन्जोय गर्ने, पोजिटिभ रहने,
खुसी हुने, खुसी हुने, सुखी रहने।
खुसी हुन चाहिँ के गर्नुपर्ने रहेछ?
खुसी हुनको लागि त आफूले मेन कुरा चाहिँ तपाईँ आफ्नो मनलाई खुसी राख्नु पऱ्यो, सकारात्मक राख्नु पऱ्यो कि। जब मैले हृदयलाई म सफा राख्छु नि, अनि म तपाईँमा पनि सफा देख्छु होइन, उसलाई पनि सफा देख्छु, अर्कोलाई पनि राम्रो देख्छु, अनि त्यो हुँदाहुँदै खुसी हुने होइन र। जब म धमिलिएको छु भने म तपाईँलाई पनि धमिलो देख्छु, अझै बेसी धमिलो देख्छु र उसलाई पनि धमिलो देख्छु, अनि मेरो जीवनै अन्धकार हुन्छ, म कसरी खुसी रहन सक्छु होइन। नकारात्मकभित्र पनि सकारात्मक खोज्न सक्नु पर्यो कि आफू खुसी हुनु छ भने। तपाईँले मलाई नराम्रो गर्नुभएको छ होइन, मलाई थाहा छ, सपोर्ट के अरे सपोज यहाँले मलाई त्यो दृष्टिले हेरिराख्नु भएको छैन, मैले इग्नोर गर्छु क्या। सकेसम्म म तपाईँलाई त्यो भाइब्स सर्न सकु कि पोजिटिभ भाइब्स, भले त्यो वे छोडेर अनि मसँग आओस् कि म मेरै अनुसरण गरोस्, मेरो कुराहरू, मेरो भोगाइहरू, मेरो व्यवहारहरू, र होइन भने म त्यसलाई त्यहीँ छोडेर हिँड्छु र म खुसी रहन्छु। हामी चाहिँ कस्तो छौँ भने खुसी सुखीको कुरा गरिरहँदाखेरि आफ्नो लागि भन्दा पनि अरूको लागि धेरै चासो लिन्छौँ क्या। तपाईँलाई थाहा छ नि, म जस्तो अघि भाइले भने जस्तै एउटा सिनियरको हिसाबले चाहिँ तपाईँले मलाई मान्नुहुन्छ होइन, र कस्तो समाज छ भने सबैमा नहोला, त्यो तपाईँमा नहोला, मैले इक्जाम्पलको लागि मात्रै। जब म माथि पुग्छु होइन, मैले सपोज एउटा प्रोग्राममा मंजु पौडेलले 50,000 लिन्छ, राइट? मैले 50,000 लिएर त्यो प्रोग्राममा जान्छु भन्ने अनितले भन्दैन त्यहाँनिर, होइन? मैले त्योभन्दा अथवा तपाईँ 60,000 लिएर जानुहोस्, त्यो त व्यावसायिक रूपमा त एकदमै राम्रो हो नि त्यो कुरा त, होइन? तर के लाग्छ, त्यसलाई त्यत्रो 50,000 दिनुभन्दा त म तपाईँको प्रोग्राममा 20,000 लिएर आउँछु,
ट्रेन्ड हो त्यो।
अनि त्यो मजा आयो त। त्यो मसँग किन कम्पेयर गर्ने त तपाईँले? आफै बोल्नुहोस् न, त्यसलाई त्यत्रो दिनुभन्दा त नभनेर भन्न खोजेको। अनि मेरो सुख, मेरो पैसा, मेरो तलबमा किन आँखा लगाउने? आफ्नो वे बनाउनु न, होइन? फलानुसँग कम्पेयर गरेर नहिँड्नु के, म को हो भनेर आफ्नो हृदयलाई चिन्नु, आफ्नो व्यक्तित्वलाई चिन्नु, आफ्नो स्किललाई चिन्नु र अनि त्यसलाई मात्रै बजारमा एउटा व्यावसायिक रूपमा चाहिँ प्रस्तुत गर्दै जानु। हामी भन्न खोजेको अरूको सुखमा भन्दा, के अरे आफ्नो सुखमा भन्दा, के भन्छ, आफ्नो खुसीमा भन्दा पनि अर्को खुसीमा दुःखी हुन्छौँ कि, त्यो बिर्सिन्छौँ आफ्नो खुसी। भन्न खोजेको कि मैले जस्तो मान्छेले आफ्नो खुसीमा खुसी हुन छोडेर उसलाई भरिपूर्ण खुसी छ क्या, तर त्योभन्दा खुसी मेरो खुसी देख्छ भने आफ्नो खुसी बिर्सेर बिचरा मेरो खुसीमा दुःखी भइरहेको हुन्छ क्या। त्योभन्दा विडम्बना के हुनसक्छ?
हो,
त्यसमा त आफ्नै खुसीमा रमाउ न, मेरो बारेमा वास्तै नगर्नुहोस्, अनि पो बल्ल आफू सुखी खुसी बन्न सकिन्छ। त्यस्तो हेर्दै जाने हो भने त हामी त जीवनमा कहिल्यै पनि सुखी हुन सक्दैनौँ,
हुँदैन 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 हुँदैन। जस्तो यो कुरा चाहिँ सबैले लागु हुने कुरा क्या, यो चिज जहाँ पनि क्या, जे काम गरोस् ऊ जहाँ छ आज जो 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 जसले जो जो जहाँ छ सबैले रिलेट हुन्छ क्या यो कुरा।
जहाँ पनि हो।
अहिलेको त ट्रेन्डै हो फेरि त्यो,
होइन, हुन त यस्तो हो, हामीलाई आफ्नो क्षेत्रमा आएर आफूलाई अनुभव भएको हुनसक्छ, सबैलाई त्यही नै भएको हुनसक्छ
होइन, लगभग हुन्छ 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 लगभग यो सबै सबै ठाउँको प्रब्लम हो यो।
होइन। कम्पिटिटर हुनुपर्छ होइन, प्रतिस्पर्धी भएन भने स्ट्रगल गर्नु मजा आउँदैन, तर सकारात्मक हुनु पऱ्यो कि त्यहाँभित्र नेगेटिभ भयो भने चाहिँ त्यो आफैलाई हार्म गर्छ।
मजा आउँदैन। हो हो हो।
मलाई त अहिलेसम्म कसैको रिस छैन ल, म कसैलाई पनि मेरो प्रतिस्पर्धी ठान्दिनँ, फेरि म आफै आफ्नो लागि प्रतिस्पर्धी हो म।
यो एउटा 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 ठ्याक्कै एउटा किस्सा जस्तो याद आयो क्या। एउटा चाहिँ खतरा धर्म गऱ्यो क्या, धर्म गरेछ, व्रत बसेछ, यताउति गरेर ड्याङ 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 गरेर भगवान् प्रकट भए, अघि भने जस्तै ठ्याक्कै भगवान् प्रकट भए, के चाहिन्छ माग।
ओके।
अनि त्यसले चाहिँ ड्याक्क लाएर भगवान् मलाई चाहिँ 3टा घर देऊ, 3 तलाको 3टा घर देऊ भनेछ। अनि भगवान्ले ल पाइस, 3टा घर देऊ। आनन्दले बस्यो नि त, बिन्दास भएर रइस भएर बस्यो होइन। अनि त्यहाँबाट ठ्याक्क 3टा घर उसले पायो। अब उसको जो छ नि त छिमेकी क्या, 3टा घर यसको, हिजोसम्म केही थिएन, आज 3टा घर भनेर व्रत बस्यो त्यो, बस्यो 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 बस्यो। फेरि भगवान् प्रकट भन्दा होइन, ल के माग्छस् माग। त्यहाँ त्यसको 3टै घर लडोस् भनेछ अरे क्या। उसले मेरो 5वटा घर होस् भन्नु पर्थ्यो नि त, भन्नु पर्थ्यो नि त उसले,
अनि 6वटा घर होस् मेरो भन्नु पर्ने थियो त, त्यही हो नेगेटिभिटी भनेको।
ऊ पनि माथि जान्थ्यो नि त एटलिस्ट।
अनि मैले अघि भन्न खोजेको जस्तो मैले
रिलेट गर्न खोजेको चिज त्यो हो नि होइन।
पारिश्रमिकको नै कुरा गरेँ नि,
लियोस् न त, मानौ मैले 50 लिन्छ भने उसले 80 लियोस्, राम्रो।
हो त, राम्रो
अब मलाई चित्त दुख्ला फरक पाटो त, त्यो फरक दुख्ला नदुख्ला फरक पाटो तर होइन, तर एटलिस्ट ऊ माथि त पुग्यो नि त।
होइन, दुखाउनु पनि हुँदैन, हो त, हो त। त्यो त्यसलाई चाहिँ सकारात्मक सोच हुनुपर्छ।
अनि त्यो खालको हो, त्यो खालको चाहिँ कल्चर डेभलप भइरहेछ अझै बेसी मैले देखेको सबै ठाउँमा। फेरि त्यो सबै ठाउँमा यो भएको सबै ठाउँमा हो। सो धेरै देखेको भएर फेरि यो त म लाग्छ, तर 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 मान्छेको स्वभाव हो त्यो हुँदो रहेछ।
हामीले अब आफ्नो फिल्डमा धेरै देख्ने होला, नगरिदियो हुँदो जस्तो लाग्छ क्या मलाई चाहिँ अब, किन खै
त्यो अघि हजुरले भने जस्तो प्यारेन्टिङ र ग्रो अप कसरी भएको छ त्यो कुरा पनि त्यो फरक पार्छ फेरि, त्यो कसरी भइरहेछ भन्ने कुरा।
त्यो रिलेट गर्छ डेफिनेटली हो।
अनि अल्टिमेटली हजुरले भने जस्तो त्यो खरे खोलै हो,
एकछिनमा सुक्छ हो।
त्यो खरे खोलै हो होइन, त्यो थाहा पाउनु बिस्तारै चाँडोको कुरा हो। सो ठ्याक्कै पैसाको कुरा ठ्याक्कै अहिले जोडिरहेको छ। पैसा चाहिँ के रहेछ?
पैसा पनि एउटा पावर हो, केही काम गर्नको लागि, एउटा कन्फिडेन्ट बिल्डअप गर्नको लागि आवश्यक कुरा हो पैसा। मान्छेले भन्दा त मनी is nothing भन्ने कुरा आउँछ होइन, तर sometime I feel money is everything पनि लाग्छ, किन पैसा बिना त केही पनि हुँदैन यहाँ।
उही मैले कता कता सुने त पैसा कमाउनेहरूलाई केही पनि होइन भने जस्तै हो होइन, नकमाउनेहरूको लागि त मनी is everything.
कुनै छ त्यस्तो अभाव, पैसाकै अभाव भएर अलिकति त्यस्तो स्ट्रगल गरेको?
पैसाकै अभाव त त्यसरी भएन, किनकि मैले अघि पनि भनिसकेँ, म त्यस्तो धेरै जस्तो परिस्थिति अनुसार नै आफ्नो मनस्थितिलाई ढालेर त्यहाँकै ट्याकल गर्न सक्ने क्षमता चाहिँ ममा छ र मलाई त्यो फिल भएन। र कहिलेकाहीँ हुन्छ, अब अहिले पनि हुन्छ कति कुरामा चाहिँ मलाई BMW चढ्न मन लाग्ला अरे होइन, म सक्दिनँ नि त, अहिले सामान्य गाडी चढेर हिँडेको छु, त्यो पनि त मेरो इच्छा हो। मान्छेको इच्छा त एकदम धेरै हुन्छ, इच्छा शक्ति त हुन्छ, तर म कहाँनिर सन्तुष्टि हुने भन्ने कुरा हो। त्यसले गर्दा पैसा चाहिँ it's a very powerful thing.
के छ दिदी फ्युचर प्लानहरू के छ?
केही छैन, यसैमै आनन्दित छु, यसैमा रमाइराखेको छु, यहीसँग रिलेटेड काम गर्न सकूँ, अझै केही समय चाहिँ गर्छु भन्ने हिम्मत छ।
कति?
मैले अघि भने नि जस्तो म चाहिँ स्टेज त छँदैछ, त्यो अलावा मेरो यो करियरको लास्टमा चाहिँ कति कति टेलिभिजनहरूमा होइन, एउटा न्युज रिडर, प्रोग्राम प्रेजेन्टर त्यसरी भएर बस्छु कि भन्ने पनि, किन म यो फिल्ड छोड्न सक्दिनँ। मैले भने नि तपाईँलाई करोडौँ कमाउने वेहरू धेरै छन्, तर मलाई त्यसले छुँदैन।
छन्।
भले मलाई स्यालेरी नै नदियोस्, तर टेलिभिजनमा काम गर्दा म इन्जोय गर्छु क्या, होइन, रेडियोमा काम गर्दा म आफूलाई सन्तुष्टि राख्न सक्छु।
बोल्नै पऱ्यो, एटलिस्ट बोल्नै पऱ्यो।
बोल्नै पर्यो। त्यसले गर्दाखेरि भोलिका दिनमा चाहिँ यही मिडियासँगै नै सम्बन्धित केही कामहरू गरेर आफ्नो जीवनयापन गर्न सक्छु।
स्टेजको केही छ प्लान?
स्टेज प्रोग्रामहरू चलिराखेको छ, स्टिल गोइङ अन गइराखेको छ।
यतिसम्म गर्छु भन्ने त्यस्तो केही छ? के गइरहन्छ?
जति बेलासम्म दर्शक श्रोताहरूको डिमान्ड रहन्छ अनि उहाँहरूले माया गर्नुहुन्छ त्यति बेलासम्म गर्छु। मलाई लाग्छ अब त्यति धेरै पहिला जस्तो फ्लो हुँदैन, तपाईँले भने जस्तै कम्पिटिसनहरू पनि बढिराखेको छ, न्यू जेनेरेसनहरू पनि आइराखेको छ, अब त्यो न्यू कमरहरूले पनि काम गरिराखेको छ, उहाँहरूले पनि एउटा प्लेटफर्म हो गरिराख्नु भएको छ। एउटा छाप चाहिँ छोड्नुपर्छ र जुन छ केही हदसम्म अझै त्यसलाई अझै विशेष बनाएर राख्नुपर्छ र त्यसैलाई नै बिर्सिनु भएन भने त्यसलाई नै एउटा बेस बनाएर जीवनको अन्त्यसम्म मेरो त यो थियो भनेर आफू पछाडिको उसमा प्रोफाइलमा गएर फेरि ती कुराहरू हेर्दै आफूले इन्जोय गर्दै जीवन बित्छ।
गाडा बनाउने हो।
किनकि हरेक सफल मान्छेहरू सधैँ एउटै वेमा सफलता प्राप्त गर्दै गएको हुँदैन, एउटा हिस्ट्री कायम गरेर त्यही हिस्ट्रीलाई नै आत्मसात गरेर त्यसैलाई नै रिड गरेर त्यसैलाई नै जग बसालेर अगाडि बढ्ने हो।
जग बसालेर। जस्तो त्यस्तो माइल स्टोन टाइपको त्यस्तो केही गर्न मन छ भनेको यो खालको सो चाहिँ मैले गर्न पाएँ हुन्थ्यो भन्ने?
त्यस्तो छैन, छन त अब एक्स्ट्रा अर्डिनरी एकदमै फरक खालको मलाई फेरि रमाइलो लाग्छ गर्न। म जस्तो सुकै प्रोग्रामलाई पनि नाइ भन्दिनँ सकेसम्म, किनकि बरु म मेहनतै गरेर जान्छु होइन, मलाई सन्तुष्टि नमिल्ला, म किन म आफूले त भित्र त इन्डोर त म मजाले त्यसलाई अध्ययन गरेर गएको हुन्छु र मसँग कन्फिडेन्ट लेभल पनि कम भएको हुन्छ नि त सधैँ गरिराखेको प्रोग्रामहरूभन्दा। तर मैले त्यस्ता खालका प्रोग्रामहरू गरिसकेँ जस्तो लाग्छ, किनकि अडियन्स हो हामीसँग रिलेट होइन। मैले
अनि फेरि अडियन्स एउटा कुरा हुन्छ है, जस्तो भलै एउटा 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 जोनमा छौँ नि त हामी, एउटा एउटा जोनमा इभेन्ट गर्छौँ नि त हामी, हाम्रो सबै जोनको मान्छेले चिन्छ भन्ने छैन, सबै जोनले सुन।
इभेन्टसँग भन्दा पनि मैले हजुरको कुरा काटेँ, इभेन्टसँग भन्दा पनि मलाई इभेन्ट यस्तो खालको गर्नुभन्दा पनि मलाई बरु एज अ प्रेजेन्टर भएर समाजका केही त्यस्ता कुराहरूलाई उठाएर एउटा मान्छेलाई इन्फर्मेटिभ प्रोग्रामहरू प्रेजेन्ट गर्न चाहिँ मन छ। तर त्यसको लागि मेन पावर चाहिन्छ होइन, अब त्यो खालको समय चाहिन्छ, रिसोर्स चाहिन्छ।
जस्तो कस्तो फिल्ड वर्क जस्तो।
फिल्ड वर्क जस्तै जस्तो सोसाइटीमा भएका कुराहरू छन् नि, कति कुराहरू छन्, ती कुराहरूलाई चाहिँ अलिकति पर्दामा ल्याएर होइन, ती लुकेका व्यथाहरूलाई एउटा कथाको रूपमा गुथेर कथाको रूपमा प्रेजेन्ट गरेर समाजमा चाहिँ एउटा राम्रो सन्देश र मेरो पनि परिचय त्यहाँनिर दिनु मन छ।
ओके, let's hope छिटै आओस्, हामी त्यो चिज हेर्न पाऊँ, अझै मजा त हामी त्यो चिजको पार्ट हुन पाऊँ।
अब होप सो। तर म पनि चाहन्छु, किनकि त्यो एकदमै मैले जुन प्रोग्रामको एउटा थिम सोचिराखेको छु त्यो भनेको मेन पावर पनि चाहिन्छ होइन, एक्सप्लोर गर्नुपर्छ त्यसलाई, त्यति is going छैन, मेहनत चाहिँ धेरै गर्नुपर्छ, एकदमै स्टडी गर्नुपर्छ।
स्टडी चाहिन्छ, डिप डिप स्टडी गर्नुपर्छ एकदम।
अब नेपालका हरेक क्षेत्र हामी पहिला घुम्नु पनि पर्छ, त्यसको लागि ट्राभल पनि जरुरी छ। बिस्तारै बिस्तारै अब एजले पनि साथ नदिने हो कि भन्ने पनि डर लाग्छ, त्यो खालको हुटुटी चाहिँ सधैँ त नरहन सक्छ। तर आजको दिनसम्म मलाई एउटा गर्न चाहेको त्यो खालको प्रोग्राम हो। मैले कति मिडियाहरूसँग पनि कुरा गर्छु क्या, यो खालको गरौँ न भन्दाखेरि उहाँहरूलाई कन्सेप्ट दिँदाखेरि म एक्ज्याक्ट कन्सेप्ट त म भन्दिनँ यहाँ होइन, अनि त्यो दिँदाखेरि मलाई अफोर्ड गर्न सकिँदैन भन्ने कुरा आउँछ होइन, कति चाहिँ मेन पावर पुग्दैन भन्ने कुरा आउँछ। धेरै कुराहरूले चाहिँ म पछि परिराखेको छु। होप सो त्यो दिन चाँडै आओस्, म पनि प्रे गर्छु।
आउला, आउँछ आउँछ। त्यसमा जहाँबाट भयो भने हामीले केही गर्न सक्ने भने म सधैँ तयार, म सधैँ तयार।
पक्कै पक्कै भाइ पनि सँगै।
अनि जहाँबाट भयो भने म प्रेजेन्ट त्यहाँ उपस्थित भएर होस् नभएर होस्, जहाँबाट भयो भने मैले गर्न पनि चाहिँ म त्यो गर्छु ल, होइन म पछाडि छु भनेर दिदीले ढुक्क हुँदा हुन्छ।
Okay, thank you. स्योर, त्यो त यसै भाइले नभन्दा पनि छ भन्ने कुरा त मलाई थाहा छ नि।
Okay,
को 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 छ त यो फिल्डमा सपोर्ट गर्ने भन्दा त भाइको नाम पनि अवश्य आउँछ त्यहाँनिर।
thank you, thank you. ए खुसी खुसी चाहिँ के लाग्छ भने हिजो हामी केही नहुँदाखेरि पनि ओहो फलानु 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 भनेर सुनिरहेको नाम आज यति नजिक भएर बोल्न पाउनु, त्यो यति मजाले क्या ओपन भएर कुरा गर्न पाउनु, सँगै बस्न पाउनु, भेट्न पाउनु, त्यो नै ठुलो कुरा भइसक्यो क्या। एज अ लाइक मलाई व्यक्तिगत रूपमा मलाई आफैलाई चाहिँ
होइन, मलाई पनि के लाग्छ भने हामी जस्तो हामीभन्दा अर्को जेनेरेसन हो तपाईँहरू, तपाईँहरूबाट पनि मैले कति कुरा सिकिराखेको छु नि त। सङ्गत हो क्या, तपाईँ कसो सङ्गत गरेर कति कुरा तपाईँबाट लिन सक्छु मैले भन्ने कुरा ममा डिपेन्ड हुन्छ। अनि मान्छे ठुलो हुँदैमा उनै सर्वैसर्वा र ऊ सबै कुराले पोख्त हुन्छ भन्ने छैन।
पोख्त हुन्छ भन्ने होइन।
हामीमा कति कुरा जेनेरेसन ग्यापले पनि हामी कति पछाडि छौँ होइन। इभन मैले अहिलेको कन्टेक्स्टमा मेरो छोरीलाई कति कुरा जान्न भने म सोध्छु उसलाई, होइन यो के हो, यसलाई कसरी सल्भ गर्न सकिन्छ, यो तिमीलाई थाहा छ भनेर उसँग म सजेस्ट लिन्छु होइन। त्यसले गर्दा तपाईँ हामी भनेको त एकले अर्कालाई चिनाउँदै चिनिँदै अगाडि बढ्ने हो नि त होइन। मेरा अनुभवहरू तपाईँले सुनेर एक खालको प्रेरणा हुन्छ भने तपाईँका भोगाइहरूले मलाई पनि प्रेरणा हुन्छ।
हुन्छ,
हामी एक अर्कासँग रिलेट छौँ, पेसा पनि त्यही हो। सदा सर्वदा हामी यसरी नै अगाडि बढ्न सकौँ।
त्यही छ दिदी। Okay, so thank you so much. यो लाइक मैले त एक घन्टा जति गफ गर्नुपर्छ होला भन्ने सोचिरहेको थिएँ होइन, डेढ घन्टा भयो।
धेरै भइसक्यो जस्तो लाग्यो है।
तर त्यो सुरुको आधी घन्टा त यस्तो आनन्द रिल्याक्स भयो क्या, सबै चिज निकालेको पोखेको जस्तो त्यो चिजहरू कुरा थियो, कस्तो आनन्द हल्का भयो क्या त्यो टाइप।
किनभने आफ्नो आफ्नो कुरा थियो नि त। बरु अब कति कुराहरू सोचे जस्तो भयो कि भएन भाइसँग?
होइन, मलाई त त्यो कन्भर्सेसन खास मैले त कति अगाडिदेखि नै गर्न खोजी पनि रहेको थिएँ।
हजुर, हो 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 हो।
एकचोटि यो कुरा चाहिँ आवश्यक छ होला, दिदीसँग गयो भने चाहिँ यस्तो यस्तो कुराहरू गर्नुपर्छ होला भनेर थियो क्या पहिलेदेखि जस्ट लाइक
तर मेरो अहिलेसम्मको यात्रामा जुन हामी यो खालको कन्भर्सेसन गरिराखेका छौँ होइन, यो चाहिँ एकदमै डिफ्रेन्ट लाग्यो मलाई। र मलाई पनि कस्तो आनन्द भइराखेको छ कि म तपाईँसँग बसेर हामी एकअर्कालाई सवाल जवाफ होइन कि यो चाहिँ आफै घरमा बसेर आफ्ना कुराहरू मन्थन गरिराखेका छौँ होइन, आफ्नो क्षेत्रको बारेमा कुरा उठाइराखेका छौँ, कमी कमजोरीहरू पत्ता लगाइसकेका छौँ भन्ने खालको यो पनि मेरो लागि पहिलो यो कुराकानी होला, यो खालको कुराकानी।
आनन्दले हो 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 हो।
र त्यसले गर्दा पनि म पनि धेरै खुसी छु र एकदमै खुसी लागेको छ।
होइन, मलाई चाहिँ माइन्डसेट भइसकेको थियो पहिल्यै नै कि जस्तो अरूसँग कुरा गर्दा हामी 1.5 घन्टा 2 घन्टा 2.5 घन्टासम्म कुरा गरेका छौँ है। तर त्यो कुरा गर्दाखेरि पनि यस्तो खालको कुरा भन्दा पनि जस्ट सेकेन्ड म्यान जो हो, जस्तो गेस्ट जो हो, गेस्टको कुराहरू धेरै निकाल्न खोज्छु नि त म।
हो,
तर आज चाहिँ म कस्तो धेरै बोलेँ क्या हो भन्ने जस्तो हुन्छ नि, त्यो फिल आफै गरेँ कि भन्ने जस्तो फिल भइरहेछ।
आफ्नो कुराहरू, आफ्नै कुराहरू।
तर लास्ट लास्ट आनन्द आयो, मजा आयो।
यसो छ, हामीलाई त एकदम मजा आइराखेको छैन। अब हाम्रो दर्शक श्रोताहरूले चाहिँ कसरी लिनु भएको छ?
अब होइन, तर मैले के पनि सोचेको छु एउटा कुरा भने, किनभने हिजो मैले पनि फेस गरेको कति कुराहरू हो, धेरैजना अझै अन्यलमा छ क्या, जस्तो यो लाइनमा आउनेहरू धेरैजना क्या, के हुन्छ कस्तो हुन्छ भन्ने सबै चिज अन्यल छ। तर त्यो जुनको सुरुको हाम्रो 30-32 मिनट छ, त्यो 30-32 मिनटको चाहिँ एउटा छुट्टै छुट्टै गर्नुपर्छ कि भन्ने पनि फिल भइरहेछ मलाई अहिले यहाँ गर्दै गर्दै जाँदा क्या, कुरा गर्दै जाँदा लाइक त्यो चिज चाहिँ जो त्यहाँ आउँछ त्यसले मात्रै भए नि हेरोस् क्या, के रहेछ त, स्थिति के छ आजको हो।
ए ओके, हजुर हजुर हजुर। के रहेछ त? एउटा प्रेरणा,
अनि प्रेरणा पनि भयो, कोही बरु यो सुनेर ब्याक हुन्छ भने होस् क्या बरु,
सन्देश पनि भयो। ठिक छ, होइन सक्दिनँ भन्ने
मतलब एटलिस्ट उसले रियालिटी थाहा पाउँछ नि त यहाँ के छ भन्ने हो।
हो, वास्तविकता थाहा हुन्छ। मैले पनि त्यही भन्छु, हामी कति कुराहरू चाहिँ हाइड गरेर बोल्छौँ कि होइन, जेन्युन बोल्नलाई अप्ठ्यारो मान्छौँ कि।
होइन, जस्तो हामीले अहिले रियालिटी बोल्यौँ नि त, यहाँ के के हुन्छ कस्तो हुन्छ होइन, तर हामीले चाहेको भए कस्तो पोजिटिभै पोजिटिभ कुरा गर्न सक्थ्यो नि त।
मजाले मजाले सबै कुरा जाने।
ए क्या हाइफाई बाबा, ट्याक्क जाने, ट्याक्क प्लेन चढेर जाने, आनन्दले बस्ने हो, कहिले 5 स्टारै हुन्छ, कहिले 3 स्टार, नत्र ट्याक्क लेभलको होटल सधैँ हुन्छ, हुन्छ, ट्याक्क स्वागसँग जाने, ट्याक्क सब गाडी हात जोड्ने, टक्क माला लगाइदिन्छ, यो लगाइदिन्छ, ट्याक्क बोल्ने, ट्याक्क अनि रिल्याक्स छ नि सोच्दाखेरि त लाइक होइन छ नि त।
डिमान्डले बोलाइन्छ भनिन्छ भनेर। झ्याप्पै हेर्दाखेरि त्यही हो, उहाँहरूले हेर्ने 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 त्यही नै हो।
हेर आम मान्छेले देख्ने त्यो हो, तर त्यो डेप्थमा गएर कुरा गऱ्यौँ। So thank you so much दिदी, यो टाइमको लागि, यो समय संवाद सबैको लागि धेरै धेरै धन्यवाद। म त कस्तो ऊ भइरहेको छु क्या, तपाईँ म भावुक भन्नु नि तपाईँले, तर म चाहिँ भावुक हो कि भन्ने जस्तो फिल भइरहेछ मलाई यो कन्भर्सेसन गर्दा।
मलाई पनि एकदमै एकदमै मैले भने जीवनमा यो मेरो लागि फरक कुराकानी हो र एप्रिसिएट गर्नुहुन्छ होला दर्शक श्रोताहरूले पनि, र केही सन्देश जाओस् भन्ने पनि मेरो पनि उद्देश्य हो, जुन भाइले एक खालको कन्सेप्ट पनि बनाइराख्नु भएको रहेछ।
सो
Thank you so much. तपाईँ पनि एकदमै डाउन टु अर्थ देख्छु मैले, किनकि हिजोको दिनदेखि आजसम्म यो फिल्डमा आउँदा कहीँ कतै पनि त्यो खालको मात देखेको छैन होइन, सधैँ नै यसरी अगाडि बढिराख्नु। Thank you.
हजुर जति पोजिटिभ चाहिँ छैन म होइन,
सायद म त समयले पनि होला, किनभने जति मान्छेले समय स्पेन्ड गर्दै जान्छ त्यो त भोगाइ हो नि त।
तर कता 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 छ हो, त्यो चिजले उ गर्दै जान्छ।
अनि मैले अघि पनि भने फेरि त्यही कुरा ल्याउँछु, मसँग नेगेटिभिटी पनि धेरै छ कि उत्थान गऱ्यो भने मसँग पीडाहरू धेरै छ, मसँग रुने ठाउँहरू धेरै छ, मसँग गुनासाहरू धेरै छन्, तर कसको लागि किन र कसरी भन्ने कुरा हुन्छ, कसको लागि त होइन।
प्रेजेन्ट गर्ने भन्ने मात्रै हो। हो हो हो।
गुनासो मात्रै सुनाएर मैले के गर्नु छ र? आखिरी ममा भर पर्ने कुरा हो नि त, मैले गर्ने कुरा हो भने पछाडि म किन नकारात्मक भएर प्रेजेन्ट हुनु, होइन? सकारात्मक भएर बरु कसैलाई वेल सजेस्ट गर्न सकिन्छ भने why not भन्ने हिसाबले हो। एनिवेज त्यो गुण भाइमा पनि छ र किनकि प्रेजेन्टरहरू त्यसरी नै जानुपर्छ र जीवन्त हुन्छ, सधैँ टिक्न सकिन्छ। किनकि एकछिनको हाउमा भने त अब हामी संसार डुलिसक्यो होइन, संसार देखिसक्यो,
होइन, टु the fact भन्दा त्यो स्टेजमा मात्रै मजाको देखेर हुँदैन, त्यति हो होइन, त्यही हो।
हुँदैन होइन। मैले पनि त्यही भन्नु हुँदै स्टेजमा अघि तपाईँले भन्नुहोस् त हाइफाई यताउति होइन, प्लेनमा जान्छौँ, प्लेन फेरिदिन्छन्, पैसा दिन्छन्, सबै हुन्छ, त्यो भित्रको स्ट्रगल त गुदी के हो त भन्ने कुरा थाहा पाउनु पऱ्यो होइन। हुन्छ, रमाइलो पनि छ र हामी यहाँसम्म छौँ होइन। आजसम्म दर्शकले मजाले चिनिदिनु भएको छ, उहाँहरूले त्यसरी नै हेरिदिनु भएको छ, तर हाम्रा यी खालका दुःखहरूलाई पनि एप्रिसिएट गरिदिनु होला होइन, मनन गरिदिनु होला, बुझिदिनु होला।
गरिदिनु होला, बुझिदिनु होला, त्यही होला। So thank you so much दिदी, यो समय यो संवादको लागि। त्यो तर अझै अझै उसको चाहिँ कुरा गर्न पाएन गीत सङ्गीतको, तर किनभने यही कुरालाई अझै बेसी लानुपर्छ भनेर मैले पेले पनि हो।
गीत सङ्गीत भन्दा पनि मेरो लागि यो नै इन्ट्रेस्टिङ पार्ट हो।
यो नै त्यही भएर मैले ठ्याक्कै सुरुमै त्यहीँबाट सुरु गरेको कारण त्यही हो। So thank you so much दिदी, होप हजुरलाई नै आनन्द आयो, मजा आयो होला यो संवादबाट भन्ने छ।
एकदमै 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 इन्जोय गरेँ मैले र मेरा कति कुराहरू तपाईँबाट पनि सिकेँ र गर्नुपर्दो रहेछ भन्ने केही कुराहरू तपाईँले क्लिक गरिराख्नु भएको छ, त्यो कुराहरू मेरो दिमागमा आइराखेको छ।
त्यो गर्ने हो, त्यो
हामी गर्छौँ र धेरै छिटो गर्छौँ।
धेरै छिटो गर्छौँ ल। Thank you so much दिदी।
हस्, thank you, thank you.